तपाईँले मसँग परमेश्वरको वचन प्रकाशको किताब 2 अध्यायको 8, पहिला म एक दुईवटा रेफरेन्स पहिला पढ्छु, त्यसको बादमा एक्सप्लेन गर्नु पर्यो। सबैजनाले खोल्नुहोस् प्रकाशको किताब 2 अध्यायको 8 देखि लिएर 11। अनि स्मर्नाको मण्डलीको दूतलाई यो लेख, यी कुरा आदि र अन्तले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। तिम्रो कष्टहरू, तिम्रो दरिद्रता म जान्दछु, तर तिमी त धनी छौ। म तिमीलाई चिन्दछु, जसले आफैलाई यहुदी हौ त भन्छ, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेको निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराउ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमीहरू मृत्युसम्म विश्वासी हौ र तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। फेरि प्रकाशको किताब 3 अध्यायको 7 देखि लिएर 11 पदसम्म पढ्नु पर्यो। अनि फिलिडेल्फियाको मण्डलीको दूतलाई यो लेख, यी कुरा त्यसले भन्छ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रो कामहरू थाहा छ। हेर, मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, शैतानको सभाघरको यहुदी नभए तापनि यहुदी हौ भन्ने झुटा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले मेरो धैर्यको वचनलाई पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोग्याउनेछु, जुन घडी पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमाथि आउनेछन्। हेर, म चाँडै आउँछु। तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख कि तिम्रो मुकुट कसैले लैजाउन नपाओस्। आमेन। फेरि अर्को वचनलाई पढिहाल्नु पर्यो। रोमीको किताब 2 अध्याय 5 देखि लिएर 11। आज पहिला पढ्नु पर्यो, त्यहाँदेखि एक्सप्लेन गर्नु पर्यो, किनभने बिचमा पढिरह्यो भने फेरि तपाईँले भेट्नु गाह्रो पर्ला है। सो तपाईँले खोल्नुहोस् रोमीको किताब 2 अध्यायको 5 देखि लिएर 11 पद। यहाँ के भनेर लेखेको छ भने, रोमी 2 को 5 देखि लिएर 11 पद यसरी लेखेको छ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु र सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। ताजो हामीले बिहान दाजुले जब मेसेज बोल्न थाल्नुभयो, अनि हामी कहिले पनि सल्लाह गरेर आउँदैनौँ हामी यस्तो मेसेज बोलौँ भनेर। इनफ्याक्ट हामी कति दिन बाद आज फेरि भेट्दैछौँ यहाँ कालिम्पोङमा। तर परमेश्वर पवित्र आत्मा एउटै कुरा बोल्नुहुन्छ, उहाँले घरिघरि दुई तिनवटा कुरा बोल्नुहुन्न, उहाँले बोल्नुहुने कुरा एउटै छ। अनि उहाँले बोल्दै गर्नुहुँदाखेरि मजा लागिरहेको थियो। दुई किसिमको मानिसहरू भन्ने कुराहरूलाई हामीले बुझ्दै थियौँ। एउटा चाहिँ कुवा खन्नेहरू, अर्को चाहिँ कुवा पुर्नेहरू। अनि दुई किसिमको कुराहरू है, परमेश्वरको अनुग्रहलाई लिइकन के गर्छौँ भन्ने कुराहरूलाई हामीले सुनिरहेका थियौँ र त्यो मेसेजमा म फेरि जान्दिनँ। तर यो मेसेजमा तपाईँलाई आज मैले यो दुईवटा खण्डलाई पढ्दै गर्दाखेरि यहाँ दुईवटा, पहिलो प्रकाशको किताब 2 अध्याय अनि 3 अध्यायलाई पढ्दै गर्दाखेरि त्यहाँ हामीले दुईवटा मण्डलीलाई भेट्यौँ। एउटा चाहिँ स्मर्नाको मण्डली थियो अनि अर्को चाहिँ फिलिडेल्फियाको मण्डली थियो। अनि स्मर्नाको मण्डली र फिलिडेल्फियाको मण्डलीलाई हामीले हेऱ्यौँ भने उनीहरूमा के कमन कुरा थियो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको वचनलाई पालन गरेको थियो, परमेश्वरको वचनलाई पालन गरेको थियो। अनि पालन गर्दै गर्दाखेरि चाहिँ प्रभुले दुईजनालाई एउटै मेसेज दिनुभयो। स्मर्नाको मण्डलीलाई चाहिँ के भन्यो भने तिमीहरूलाई चाहिँ तिमीले मेरो वचनलाई पालन गरेको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ समय आउँदैछ पृथ्वीमा, इनफ्याक्ट उसलाई स्मुर्नाको मण्डलीलाई चाहिँ यसरी भन्नुभयो कि तिमीले मेरो वचन पालन गरेको कारणले गर्दाखेरि चाहिँ तिमीलाई दोस्रो मृत्युले केही पनि हानि हुँदैन भनेर भनेको थियो। अनि फिलाडेल्फियाको मण्डलीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ आउन लागेको कष्टबाट म जोग्याउँछु। सो यो एउटा एक भाग भयो। तर रोमीको किताब 2 अध्यायको 5 देखि लिएर 11 पदमा पढ्दै गर्दाखेरि फेरि अर्को ग्रुप अफ पिपलसँग परमेश्वर बात गर्दै हुनुहुन्थ्यो। अनि अर्को मानिसको समूह चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले भर्खर पढ्यौँ, त्यहाँ चाहिँ उनीहरूलाई प्रभुले के भन्नु भन्दाखेरि चाहिँ तिमीले चाहिँ के गर्दैछौ भने परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने दिनको लागि आफ्नो क्रोधलाई थुपारेर राखेका छौ। परमेश्वरको करुणाले वास्तवमा तिमीलाई पश्चातापमा डोर्याउनु पर्ने थियो, तर तिमी पश्चातापी भएनौ। अनि तिमी पश्चातापी नभएको कारणले गर्दा आफ्नो हृदयलाई तिमीले कठोर नै बनाइरह्यौ। अनि के भयो भन्दाखेरि चाहिँ तिमीले चाहिँ आफ्नो निम्ति क्रोध थुपारिराखेका छौ, किनकि उहाँले हरेक मानिसलाई त्यसको काम अनुसार दिनुहुन्छ। हामीले यो कुरालाई बिर्सिहाल्छौँ कि परमेश्वरले काम अनुसार इन्साफ गर्नुहुन्छ भन्ने कुरालाई। अनि हामीलाई काम गर्नलाई परमेश्वरले अनुग्रह दिनुभएको छ, वचन पालन गर्नुलाई पनि अनुग्रह दिनुभएको छ है। पाप पुरा गर्ने मान्छेलाई पनि अनुग्रह नै दिनुभएको छ। कस्तो हो भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, त्यो पालन गर्ने उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ। अनुग्रह छैन भने हामी त्यो वचनलाई पालन गर्नु सक्दैनौँ। तर त्यो अनुग्रह चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कुवा खनेको जस्तै हो। कुवा खन्नु सजिलो छैन, तर कुवा खन्ने मान्छेले पनि अनुग्रह पाएन भने खन्नु सक्दैन। वचनले भन्छ यदि परमेश्वरले घर बनाउनु भएन भने बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छ। यदि परमेश्वरले सहरको रक्षा गर्नु भएन भने पालीहरू व्यर्थमै जागरुक रहन्छ। भन्नुको मतलब चाहिँ परमेश्वरको अनुग्रहले मात्रै हामी जे पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। कुवा खन्नु हो भने पनि हामीलाई अनुग्रह चाहिन्छ। अनि तर कुवालाई पुर्ने आँट पनि सायद अनुग्रहको एउटा हिस्सै हो। किन भन्दाखेरि चाहिँ रोमीको किताब 5 अध्यायले के भन्छ भने नि, 5 अध्याय अनि 6 अध्यायलाई पढ्दै गर्दाखेरि जब पाप बढ्यो अनुग्रह पनि अझै बढ्यो। पाप बढ्दाखेरि अनुग्रह पनि बढ्छ। किन भन्दाखेरि पाप बढ्दा अनुग्रह बढेन भने चाहिँ त्यो मान्छे चाहिँ त्यति बेलै नाश भइहाल्छ, त्यति बेला नै नाश भइहाल्छ। अनि परमेश्वर चाहिँ हामीलाई नाश गर्नलाई आउनु भएको होइन। तर गिभन that त्यो भन्दा भन्दै परमेश्वर मलाई नाश गर्नु आउनु भएको होइन भन्दा भन्दै मेरो इन्साफ चाहिँ गर्नुहुन्न होइन। फेरि यो पनि है, यो पनि एउटा वचनलाई पढिदिनु पर्यो। रोमीको किताब 5 अध्याय सबैजनाले खोलिदिनुहोस् कृपया। 5:20 पदमा रहेछ, मैले 6 भनेको छु। यसो भनेर लेखेको छ। 5:20 मात्रै हेऱ्यो भने यो वचन मात्रै पढ्यो भने हामीले बाइबललाई डल्लै उल्टा बुझ्छौँ। तर यो चाहिँ अनुग्रह चाहिँ कसको लागि दिएको भन्ने कुरालाई भन्दै भन्दै आएको हो। अघि रोमीको किताब 2 अध्यायको 4 देखि सुरु भएको, अनि त्यसलाई कन्क्लुजन गर्दै गर्दाखेरि चाहिँ रोमीको किताब 7 अध्यायमा चाहिँ त्यो कुरालाई कन्क्लुजनमा पुऱ्याएको छ। तर म यो पदलाई पढ्नु पर्यो। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन मात्रामा बढ्दै गयो। है, पाप बढ्दै गर्दाखेरि चाहिँ अनुग्रह झन बढ्दै गयो। यो वचनमा मात्रै पढ्यो भने मान्छेहरू छक्कै पर्छ। अनि कतिवटा थियोलोजिजहरू यसरी जन्मियो, धर्मज्ञानहरू यसरी जन्मियो कि ओके तिमीले पाप गर्दाखेरि पनि केही छैन, पापीहरूको लागि परमेश्वरले अनुग्रह बढाइराख्नु भएको छ। तर त्यो अनुग्रह चाहिँ कसको लागि बढाउनु भएको भन्दाखेरि चाहिँ पश्चातापको लागि बढाउनु भएको। त्यो अनुग्रह छैन भने नि पश्चाताप गर्नु सक्दैन। जस्तो आज अनुग्रह भएको कारणले गर्दाखेरि कतिजना मान्छे भक्कु पापमा हुनुहुन्थ्यो होला सायद, तपाईँ त्यो ठाउँदेखि फर्किनु भयो है, यहाँ आह्वान दियो, परमेश्वरले आवाज पठाउनु भयो, अनि त्यो अनुग्रहले गर्दाखेरि फर्क्यो। हामी सबैजना त्यही अनुग्रहले गर्दाखेरि फर्केको। तर त्यो अनुग्रहको चाहिँ एक दिन के हुन्छ, एक दिन एउटा एन्डमा एउटा समय सिद्धिन्छ, जहाँ चाहिँ त्यो अनुग्रहको समय सकिन्छ, परमेश्वरको कृपा सकिन्छ होइन, परमेश्वरको दया सकिन्छ होइन, तर अनुग्रहको समय चाहिँ सकिन्छ। प्रभु त सधैँभरि नै कृपालु हुनुहुन्छ, प्रभु त सधैँभरि नै प्रेमिलो हुनुहुन्छ। नरकमा गएर नि नरक जाने मान्छेहरूको गवाईलाई सुन्दै गर्दाखेरि हामी एउटा कमन कुरा के सुन्छौँ भने नि, प्रभु त्यो नरकमा नाश हुँदै गरेको मान्छेलाई देखेर रुनुभयो भनेको छ है। उनीहरूलाई देखेर प्रभुको हृदय रुयो।
तर परमेश्वरको धार्मिक इन्साफको पक्षले गर्दाखेरि चाहिँ उहाँले त्यहाँ केही पनि गर्नुहुन्न, किनभने उहाँले त्यसलाई त्यतिकै छोडिदिनु भयो भने परमेश्वरको धार्मिकता, परमेश्वरको धार्मिक चरित्रमा एउटा के भन्नु अर्कै परमेश्वर परमेश्वर नै रहनुहुन्न वास्तवमा। अनि यहाँ के भन्दैछ भने नि, अनुग्रह चाहिँ रोमीको किताब 2 अध्यायको 4 पदमा पढ्नुभयो भने त्यसरी लेखेको छ। यो पनि पढ्न चाहन्छु, तपाईँहरूले हेर्दै जानुहोस्। यसरी लेखेको छ, अथवा परमेश्वरको कृपाले अथवा अनुग्रहले तिमीलाई पश्चातापमा डोर्याउँछ भनेर थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? सो अघि मैले भन्दै थिएँ, कुवा फेरि खन्नुलाई पनि अनुग्रह चाहिन्छ, कुवा पुर्नुलाई पनि अनुग्रह चाहिँदो रहेछ। किनभने त्यो आँट, त्यो साहस, कुवा पुर्दैछ एउटा मान्छेले, अनि परमेश्वरले त्यो कुवा पुर्नेलाई मारिहाल्नु भएको छैन, किनभने प्रभुको दयाले पर्खिरहेको छ। सो रोमीको किताब 2 अध्यायको 4 के भन्दैछ, परमेश्वरको अनुग्रहले चाहिँ तिमीलाई चाहिँ पश्चातापमा डोर्याउँछ भनेर तिमीलाई थाहा नपाएर चाहिँ उहाँको दया, उहाँको धैर्य, उहाँको सहनशीलतालाई चाहिँ तिमीले तुच्छ ठान्छौ भनिकन है। सो यो दुईवटा मण्डली, स्मर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीले चाहिँ त्यो अनुग्रहलाई पाइकन के गर्यो भन्दाखेरि परमेश्वरको वचन अनुसार जिउनु थाल्यो। अब परमेश्वरको वचन अनुसार जिउनु सजिलो छैन नि त, किनभने परमेश्वरको वचन अनुसार जब हामी जिउँछौँ है, संसारको तरिका भन्दाखेरि हामी भिन्दै हुन्छौँ। हामी परमेश्वरको हौँ है, अनि हामी परमेश्वरको भएको कारणले गर्दाखेरि हामी संसारको होइनौँ। प्रभुले भन्नुभयो यूहन्ना किताब 16 अध्यायमा, तिमीहरू संसारको हुँदो त संसारले त तिमीहरूलाई चिन्ने थियो, संसारले आफ्नोलाई माया गर्ने थियो, 15 अनि 16 भन्नुभएको छ। तर तिनीहरूले मलाई चिनेको छैन, त्यस कारणले गर्दाखेरि तिमीहरूलाई के गर्छ, खेदो गर्छ। सो जब हामी परमेश्वरको वचन अनुसार हिँड्छौँ, त्यो हिँडाइ सजिलो हिँडाइ छैन। प्रभुले भन्नुभयो साँगुरो ढोकाबाट भित्र पस, किनभने जीवनमा पुर्याउने बाटो चाहिँ यति साह्रो साँगुरो हुन्छ अनि त्यसलाई भेटाउने थोरै हुन्छ। यदि अनुग्रह छैन भने नि हामी यो वचन अनुसार हिँड्नु सक्दैनौँ, हामी हिँड्नै सक्दैनौँ वचन अनुसार। किन भन्नुहोस् त, वचनको माग चाहिँ एकदम ठुलो छ, एकदमै ठुलो छ। दोस्रो कोरिन्थी 6 अध्यायको 14 हामीले पढ्यो भने वचनको माग बताएको छ। त्यहाँ के भनेको छ, तिमीहरू संसारसँग एउटै जुवामा ननार्यौ, किनभने उज्यालो र अँध्यारोको के सम्बन्ध, परमेश्वर र दियाबलसको के सम्बन्ध, मूर्ति र परमेश्वरको मन्दिरसँगको के सम्बन्ध, तिमीहरू त परमेश्वरको मन्दिर हौ, यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ, कुनै पनि अशुद्ध कुरालाई नछुव, तब चाहिँ म तिमीहरूलाई ग्रहण गर्छु भन्नुभएको छ। अब त्यो वचन अनुसार हामी हिँड्नु हो भने त संसारसँग त हामी एकै भइहाल्छ। थुप्रोपल्ट हामी संसारसँग एक हुन्छौँ। यहाँ हामी अगाडि आराधना गर्नु उभिन्छौँ है, हाम्रो आराधनै संसारसँग एउटै भइरहेको हुन्छ, खालि शब्द मात्रै प्रभुको हुन्छ। लु त्यही प्रभुकै वचन अनुसार लु आराधना बनायो भने त्यस्तो इन्ट्रेस्टिङ हुँदैन होला सायद। मैले च्यालेन्ज गरेको होइन है, मैले किन अनुग्रह चाहिन्छ भनेको हुँदैन त। किन भन्नुहोस् त, हामी त त्यही संसारकै सबै टिप्छौँ, एक दुईवटा नाम प्रभुको हालिदिन्छौँ अनि हामी आराधना गर्छौँ, and everybody is very happy. तर अब बाइबलमा लेखेको त्यो बाइबलमै लेखेको अनुसार आराधना गर्नु पर्यो भने त हाम्रो आराधनामा साह्रै मान्छे आउँदैन। किन भन्नुहोस् त, त्यो त यति साह्रो प्योर छ नि त, यति साह्रो प्योरेस्ट फर्म छ, अनि त्यो बाटोमा हिँड्नु सजिलो छैन। अब प्रभुले भन्नुहुन्छ त्यहाँबाट छुट्टिएर आइज। अब त्यहाँबाट छुट्टिनुको लागि चाहिँ नि अनुग्रह छैन भने हुँदैन। किन भन्नुहोस् त, संसार कस्तो राम्रो छ, संसार कस्तो दामी छ। हेर्नुहोस्, आज तपाईँ जवानहरू यहाँ बसिराख्नु भएको छ, कस्तो दामी छ, कस्तो रमाइलो छ है। अहिलेको पुस्तालाई के भन्यो भने के भन्छ, तपाईँलाई पो थाहा छैन त, तपाईँले देखेकै छैन। हो, तिमीहरूले भनेको सही हो, साँच्चै नै हो, संसार दामी छ। तर त्यो दामी संसारबाट नि अनन्त राज्यमा त्योभन्दा दामी कुरालाई बुझ्नको लागि चाहिँ तिमीलाई अनुग्रह चाहिन्छ। अनि त्यो अनुग्रह परमेश्वरले तिमीलाई उपलब्ध गरिदिनु भएको छ, मलाई उपलब्ध गरिदिनु भएको छ। तर त्यो अनुग्रह पाएर चाहिँ मैले खुब साहससँग पाप नै गरिरहनु सक्छु। अनि त्यो हुँदै गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ, मैले अझै बेसी पाप गर्दाखेरि नि प्रभुले अझै अनुग्रह पो बढाइदिनु हुँदो रहेछ झन्।
तर त्यो अनुग्रह चाहिँ किन बढाइदिनु भएको भन्दाखेरि चाहिँ यो मान्छेले मेरो दयालाई देखिकन, मेरो अनुग्रहलाई देखिकन फेरि पनि फर्केर आओस्, फेरि पनि म कहाँ फर्केर आओस्। अब म मान्छे हो भने त म त डाइरेक्ट जजमेन्ट गरिदिन्छु नि, मैले कसैलाई राम्रो गर्दैछु र उसले मलाई नराम्रो गर्यो भने त म त के गरिदिन्छु, उसँगको मेरो सप्लाईलाई काटिदिइहाल्छु नि, चट्टै काट्छु होइन। मैले कसैलाई राम्रो गर्दैछु र उसले मलाई नराम्रो गर्दै गरेको थाहा पायो भने त म त उसको जरा काटिदिइहाल्छु नि, किनभने त्यो त संसारको तरिका हो। तर परमेश्वरको तरिका चाहिँ के छ? अघि रोमीको किताब 5 अध्यायको 20 पदले के भन्दैछ? जब पाप बढ्यो अनुग्रह झन् ठुलो भयो अरे, झन् ठुलो भयो, झन् ठुलो भयो है। त्यसको इक्जाम्पल मैले अघि सम्झिँदै थिएँ, त्यहाँ बसेको दाजुले प्रचार गर्दै हुनुहुन्थ्यो, स्यामसनलाई सम्झिँदै थिएँ। स्यामसनको जीवनमा यति साह्रो बेसी अनुग्रह थियो, यति साह्रो अनुग्रह थियो। ऊ जन्मिँदाखेरि नि ऊ कसरी जन्मिनुपर्छ, ऊ कसरी हुर्काउनुपर्छ, स्वर्गले डाइरेक्ट आएर भनेको है। उसले चर्चको टिचिङ पनि पाएको होइन, काउन्सिलिङ पनि पाएको होइन, स्वर्गदूतले सिधै आएर स्यामसनको आमालाई भनेको, बाउलाई पनि भनेको। यति साह्रो अनुग्रह पाएको थियो त्यो छोराले। तर के गर्यो भन्दाखेरि चाहिँ नि उसको जीवनको अनुग्रहलाई लिकन ऊ चाहिँ के गर्यो भने पाप गर्नु थाल्यो। फर्स्टमा के गर्यो, उसलाई जुन कुरा नगर भनेको थियो नि वचनले, त्यही कुराहरू गर्नु थाल्यो। उसले के के गर्नु थाल्यो भन्दाखेरि उसलाई भनेको थियो कि तैँले चाहिँ दागको फलबाट खानु हुँदैन, सुकाएको पनि है, इभन अङ्गुर पनि नखानु भनेको थियो। उसले के गर्नु थाल्यो भने उसले त्यही गर्नु थाल्यो, खानु थाल्यो। परमेश्वरले स्ट्राइक गर्नु भएन, उसलाई अझै ठुलो अनुग्रह बढाइदिनु भयो। तर त्यो अनुग्रह बढाइदिएको चाहिँ के थियो भने नि स्यामसन फेरि आफ्नो बुलावटमा फेरि आओस्, किनभने त्यो अनुग्रह छैन भन्दा डाइरेक्ट कन्डेमिनेसन आउँछ नि, दोष आउँछ नि। परमेश्वरले दोष लाउनु भएन, उसलाई फेरि पनि फर्केर आओस् भनिकन त्यो ठाउँ राखिदिनु भयो। तर के भने नि त्यहाँदेखि उसको आँत बढ्नु थाल्यो। के भनेको थियो भने चाहिँ तँ चाहिँ गएर अरू अन्य जातिहरूसँग नमिसिनु भनेको थियो। ऊ त तल गयो, ऊ तल गातमा झर्नु थाल्यो, ऊ प्यालेस्टाइनमा झर्नु थाल्यो। त्यहाँको केटीहरू उसलाई पुरा मन पर्नु थाल्यो। अब ऊ त नाजराइट भाउमा थियो, नाजरीको करारभित्र थियो। अनि नाजरीको करार चाहिँ यति साह्रो प्योरिटीको कल थियो कि उसले चाहिँ अरूसँग कुनै किसिमले पनि मिसिनु पाउँदैन थियो। तर उसले गएर के गर्यो, होइन मलाई त त्यही केटी चाहिन्छ भन्नु थाल्यो आमा बाउलाई। आमा बाउले पनि सम्झायो, छ त हौ अन्त इजरायलमा हाम्रो पनि छ त छोरीहरू भन्दाखेरि उसले भन्यो होइन मलाई त्यही केटी चाहिन्छ। पापलाई नि अझै तन्काउनु थाल्यो उसले, नेक्स्ट लेभलमा लगिदियो पापलाई। के पनि भएको छैन, अनुग्रह अझै ठुलो हुँदैछ है। त्यति बेला पनि के हुँदैछ, शत्रुहरू आउँदैछ, जित्दैछ है, विजय हुँदैछ, हराउँदैछ, पलिस्तीहरूलाई हराउँदैछ। सो अडियन्सले हेर्दै गर्दाखेरि चाहिँ के बुझ्दैछ, ओके it's all right, त्यतिसम्म त मिसिनु पाउँछ नि, संसारमै त छ। स्यामसन त है विश्वासको नाइकेमा उसको नाम आएको छ, स्यामसन त त्यस्तो थियो। तर नि स्यामसनको लाइफलाई राम्रोसँगले तपाईँले स्टडी गर्नुभयो भने नि उसले गर्यो जे जे नगर्नु भनेको थियो, लासलाई नछुनु भनेको थियो, उसले लासलाई नछुनु त होइन, उसले लासको मुखबाट निकालिकन त्यो मोह खायो उल्टा। स्यामसनलाई भनेको थियो नि तिमी चाहिँ कुनै लासको नजिक पनि नजानु भनेको थियो। उसले जुन चाहिँ सिंहलाई मारेको थियो नि, त्यो सिंहलाई मारेको एक दिन त ऊ फेरि आमा बाउलाई लगेर त्यो पलिस्ती केटीको हात माग्नु जाँदाखेरि त यसो हेर्नु गएको त त्यो सिंहको लास लडिरहेको रहेछ। तर के थियो भने नि त्यो सिंहको लासभित्र चाहिँ मौरीले चाखा लगाएको थियो। अब मौरी चाहिँ यति साह्रो क्लिन एउटा के भन्नु एनिमल, एउटा क्रिएसन हो कि त्यो चाहिँ त्यस्तो काहीँ पनि मैलामा बस्दैन, कहिले पनि सिनोमा त्यसले चाखा लगाउँदैन। त्यो अनयुजुअल थियो, it was very unusual. तर उसले सबै ओभरलुक गरिदियो। त्यो उसलाई फसाउने कुराहरू थियो नि है, परमेश्वरको लमा जे नगर भनेको थियो नि अघि उसको नाजराइट भावमा, त्यही यो केटाले गर्नु थाल्यो। खायो, आमा बाउलाई पनि ल्याएर दियो। कहाँबाट ल्याएको भनेन पनि, किनभने उसलाई थाहा थियो नि त्यो आमा बाउलाई भनेको भए गाली गर्थ्यो उसलाई, लासको छेउमा किन गइस् भन्थ्यो। तर उसले के गर्यो, चुपचाप बसेर, किन यतापट्टि लडाइँ जित्दैछ नि त छोराछोरीहरू, भाइ बहिनीहरू, चर्च, हामी थुप्रोपल्ट कतिवटा लडाइँहरूलाई जित्दै गर्दाखेरि चाहिँ यस्तो सम्झिन्छौँ कि ओ प्रभुको अनुग्रह चाहिँ मेरो लागि दामी छ भनिकन, दामी छ। स्यामसनले नि he was just increasing his sin's appetite. पापको नि आँतलाई उसले बढाउँदै थियो।
पापको आँतलाई बढाउँदै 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 लाँदै थियो। अनि त्यो बढाउँदै लाँदै गर्दाखेरि के हुँदै थियो थाहा छ? अनुग्रह बढेको बढेको थियो। भएन, त्यो केटीसँग विवाह भएन, उसको त्यो उखानले गर्दाखेरि मान्छे मर्यो। अनि बाइबलमा के लेखेको छ? परमेश्वरले मौका हेर्दै हुनुहुन्थ्यो, परमेश्वरले पलिस्तीहरूलाई हराउने मौका हेर्दै हुनुहुन्थ्यो भनेर लेखेको छ। परमेश्वरलाई मौका चाहिँदैन वास्तवमा, तर परमेश्वरले के मौका हेर्दै हुनुहुन्थ्यो भने स्यामसन चाहिँ यो सबै घटना चाहिँ उसँग बोल्छ कि भनिकन। हाम्रो जीवनमा भएको घटनाहरूले नि जब हामी अनुग्रहलाई बुझ्दैनौँ नि, त्यो घटनाहरू हामीसँग बोल्नु छोड्दो रहेछ। हामी इन्सेन्सिटिभ भन्छौँ नि इङ्ग्लिसमा, असंवेदनशील बनिँदै जाँदो रहेछौँ। किन चाहिँ म जीवित छु? एउटा एज अ बिलिभर नि हामीले एउटा कुरा सिक्नुपर्ने रहेछ। मलाई पवित्र आत्माले यो कुरा सिकाउँदै हुनुहुन्थ्यो, तेरो जीवनमा जति अनुग्रह बढ्छ नि त्यो त्यति नै पश्चातापी हुनुपर्छ भन्ने कुरालाई मलाई सिकाउँदै हुनुहुन्थ्यो अस्ति। अनि मैले साँच्चै नै सम्झिँदै पश्चाताप गर्दै थिएँ, किनभने हामीलाई त प्रभुले यति साह्रो अनुग्रह गर्नुभएको रहेछ, यति साह्रो ठुलो अनुग्रह गर्नुभएको रहेछ। तर अनुग्रहको विषयमा चर्चा चाहिँ गरेँ, तर अनुग्रहले चाहिँ मैले कहिले पनि पश्चाताप गरिनँ, नेभर। आज म यो ठाउँमा उभिएको छु नि, यो प्रभुको अनुग्रह हो। यसको लागि पनि मैले पश्चाताप गर्नुपर्ने रहेछ। खासैमा चाहिँ बुझ्दै गयो भने चाहिँ त्यो अब एउटा डाँडामा पुगेपछि बुझ्छ यो कुरा के भनेको। तर म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँले यो डल्लै बुझ्नु भएन भने नि तपाईँको जीवनमा अनुग्रह आएको छ नि, आज पश्चाताप गर्नुहोस्। प्रभु मैले कहाँ कहाँ गल्ती गरेको छु, तपाईँले मलाई किन यति साह्रो माथि उठाउनु भयो है बा, म बेसी पापी भएर अनुग्रहबाट मसँग केही बोल्नु त खोज्नु भएको होइन तपाईँ। पत्रुसको जालमा नि पुरा माछा पऱ्यो नि, अरूहरू चाहिँ माछा गन्दै थियो, पत्रुस चाहिँ पश्चाताप गर्दै थियो, किन उसले परमेश्वरको अनुग्रहलाई देख्यो। अनि पत्रुस किन प्रभुको नजिकको व्यक्ति थियो भन्दाखेरि चाहिँ नि, अरूहरूले चाहिँ माछा जालमा थुप्रो माछा पर्दाखेरि चाहिँ माछा गन्नु जान्दथ्यो, तर पत्रुसले चाहिँ त्यति बेला घुँडा टेकेर पश्चाताप गर्नु जान्दथ्यो। That was the difference, त्यो भिन्नता थियो। सो अनुग्रह बढ्दैछ स्यामसनको लाइफमा, अनुग्रह बढ्दैछ। त्यहाँदेखि के भयो, त्यो केटीसँग विवाह भएन। त्यहाँदेखि अझै तल कुनै कहाँ गयो, सोर हो कि कुन चाहिँ भन्ने ठाउँमा गएको छ। यो ठाउँको नाम माथि तल हुनसक्छ है, अहिले मैले पढेको छुइनँ। त्यहाँदेखि के गयो, एउटा प्रस्टिट्युटसँग सुत्यो है। त्यो राति मान्छेहरूले पक्रेर आउनेवाला थियो उसलाई, त्यो पलिस्तीहरूले। उसले के गर्यो, त्यो डल्लै सिटीको गेट नै उक्काइदिएर नि, अब सिटीको गेट हो यो घरको चौखट, यो कुरा गरेको नि, यो यहाँ एउटा साइड डोर छ, उयो मेन डोर, उयो कत्रो ठुलो छ त्यो डोर, त्यो एकजना मान्छेले बोक्न सक्दैन। तर यो मान्छे चाहिँ नि यति साह्रो परमेश्वरको सामर्थ्य आयो, उसले त्यो रात बेविचार गरेको दिन रात कि उसले डल्लै त्यो सिटीको गेट नै उकाएर नि कहाँ पुऱ्याइदियो। अनुग्रहको रङ डिस्प्ले हुनसक्छ हाम्रो लाइफमा, and we can still think म परमेश्वरको काम गर्दैछु भनिकन। हेर्नुहोस् है, त्यही रोमीको किताब 2 अध्यायको 5 पदमा भनेको एक्सप्लेन गर्दैछु अहिले मैले तपाईँलाई। ए मानिस, तेरो कठोर र अपश्चातापी हृदयले चाहिँ तैँले के गर्दैछस् भने नि, तैँले आफ्नो निम्ति क्रोध थुपार्दैछस्। अनुग्रहलाई मिसयुज गर्दै गयो, मिसयुज गर्दै गयो, मिसयुज गर्दै गयो, मिसयुज गर्दै गयो, मिसयुज गर्दै गयो। फाइनली दलिलाकोमा पुग्यो। त्यो मान्छेलाई के गर्यो, पक्ड्यो। त्यो मान्छेलाई पक्ड्यो अनि उसलाई लगेर उसको आँखा उखालिदियो है, झ्यालखानमा हालिदियो। जब उसको आँखा उखालिदियो नि, त्यति बेला उसको एउटा होस खोल्यो, होस खोल्यो। किनभने नि उसले अनुग्रहलाई जे गर्दा पनि हुन्छ सम्झेको थियो, तर एक दिन नि त्यो अनुग्रहको टाइम सकियो अनि ऊ चाहिँ नि उसले त्यहाँ एउटा जजमेन्टलाई देख्यो। प्रभुले पहिल्यै भन्नुभएको थियो हामीलाई, तिम्रो आँखाले बाधा दिन्छ भने चाहिँ के गर, आँखालाई उखालेर फालिदेऊ। तिम्रो हातले बाधा दिन्छ भने हातलाई उखालेर काटेर आगोमा हालिदेऊ भनेको थियो, उसले गरेन। तर नि रोमीको किताब 2 अध्यायको 5 पदमा लेखेको कुरा उसको जीवनमा पुरा भएको रहेछ। त्यहाँ के भनेर लेखेको थियो भन्दाखेरि नि, तर परमेश्वरको धार्मिक इन्साफ हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। परमेश्वरले उसलाई छोड्नु भएन स्यामसनलाई, तर परमेश्वरको हातमा पर्यो त्यो दिन फाइनली। स्यामसनको बुलावटमा पनि ऊ जान्दै थियो, तर नि उसले बुलावटसँग के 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 गरे गर्यो। तर अघि मैले दुईवटा मण्डलीको बारेमा पढेँ, त्यो चाहिँ स्मर्णाको मण्डली र फिलाडेल्फियाको मण्डली थियो। स्मर्णाको मण्डलीलाई चाहिँ के भन्नु भने नि प्रभुले भन्नुभएको थियो, अघि मैले प्रकाशको किताब 2 अध्यायको 8 देखि लिएर 11 पढ्दै थिएँ, यसरी लेखेको छ भने स्मर्णाको मण्डलीको दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो, र तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई म जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी नै हो भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरूको निन्दा पनि म जान्दछु। स्मर्णाको मण्डली चाहिँ नि त्यो निन्दाको बिचमा नि उसले त्यो अनुग्रहलाई पक्रेर बसेको थियो। फरक चाहिँ त्यहाँ थियो। स्यामसनले चाहिँ त्यो अनुग्रहलाई पाइकन उसले चाहिँ गएर व्यभिचार गर्दै थियो। अनुग्रहले दुवैजनालाई थामिरहेको थियो, पाप गर्नेलाई पनि थामिरहेको थियो, धैर्यको वचनलाई यस्तो पक्रेर बस्नेलाई पनि थामिरहेको थियो, दुईजनालाई थामिरहेको थियो। तर रिजल्ट्स, त्यसको परिणाम चाहिँ के छ भने उनीहरूले निन्दा पाइरहेको थियो, ऊ कष्ट आइरहेको थियो। अनि 10 दिनसम्म चाहिँ नि ऊ झ्यालखानमा पनि पर्यो यो मण्डली है। यो 10ले एउटा बिन्दुलाई देखाउँछ, एउटा पोइन्टलाई देखाउँछ, एउटा सर्टन टाइमसम्म ऊ गयो पनि। तर के भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ के भयो, मृत्युसम्म नै स्थिर रहेको कारणले गर्दाखेरि प्रभुले भन्नुभयो जसले जित्छ नि त्यसलाई दोस्रो मृत्युदेखि केही पनि हानि हुने छैन। अब यहाँ अलिकति तपाईँलाई बताउनु पर्यो एउटा कुरा। अब संसारमा महासङ्कष्ट आउँदैछ। त्यो आउने जहिले पनि प्रोफेटिक टाइम लाइन्सहरू हुन्छ। परमेश्वरको वचनमा चाहिँ त्यत्तिकै अचानक हुँदैन कहिले पनि। तर प्रभुले के भन्नुहुन्छ, पहिला एउटा टाइम लाइन दिनुहुन्छ, बताउनुहुन्छ। जस्तो कि प्रकाशको किताब 12 अध्यायमा तपाईँले जानु भने एउटा टाइम लाइन छ। त्यहाँ के भनेको छ, मैले स्वर्गमा एउटा ठुलो चिन्ह देखेँ, अनि सूर्य पहिरिएको एउटा स्त्री चाहिँ प्रसुतिको वेदनामा ऊ कराउँदो रहेछ, उसको पाउमुनि चन्द्रमा थियो, उसले बालक जन्माउनु आँटेको थियो। अब त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ आकाशमा भएको चिन्हहरू हो। 17 सेप्टेम्बर 2017 मा, 23 सेप्टेम्बर, माफ गर्नुहोस्, 23 सेप्टेम्बर या 22 सेप्टेम्बर 2017 मा त्यो सेलेस्टियल साइन पुरा भयो। साँच्ची नै जब साइन्टिस्ट एस्ट्रोनट्सहरूले हेऱ्यो आकाशमा त्यस्तै देख्यो। अनि उनीहरूले बाइबलसँग ट्याली गर्यो, पुरा भयो एक्ज्याक्टली। अब हेर्नुहोस् है, आज भन्दाखेरि अगाडिको हप्ता पनि एउटा प्रोफेसी पुरा भयो। अघि दाजुले मेन्सन गर्दै हुनुहुन्थ्यो हलिउड हिलको त्यो प्रोफेसी चाहिँ तपाईँले बाइबलमा पढ्नु भने नि भेटाउनुहुन्छ। कहाँ भेटाउनुहुन्छ भने नि प्रकाशको किताब 18 अध्यायको 1 देखि लिएर 4 पदमा एक्ज्याक्टली जे भयो त्यही लेखेको छ। अब त्यो चाहिँ साइन हो नि। अब त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा पनि लेखेको छ त्यसको मुनि। तर एकैछिन हामी जाउँ प्रकाशको किताब 18 अध्यायको 1 देखि लिएर 4 पदलाई पढ्न चाहन्छु। त्यसरी लेखेको छ, त्यसपछि ठुलो अधिकार भएको एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेको मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो र तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोन पतन भयो, यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पक्षीहरूको अखाडा भएको छ। यहाँ के भन्दैछ भने नि, त्यो ग्रेट बेबिलोन चाहिँ नाश भयो भनेको छ। सो बाइबलमा चाहिँ सिम्बोलिजम्सहरू छ, जस्तो कि अब यो प्रकाशको किताब 18 अध्याय त बादमा हामी देख्छौँ नि है, तर यो प्रकाशको किताब चाहिँ कसरी लेखेको छ भने हुँदै गरेको घटनाहरू है, भइसकेको, हुँदै गरेको र हुन आउने घटनाहरू भनेको छ। सो यो जुन चाहिँ हलिउड छ, अहिले हलिउडको डल्लै हिलमा आगो लाग्यो। हिजो मैले हेर्दै थिएँ न्युज, एकजना कुनै कुन चाहिँ मान्छेको चाहिँ नि इन्डियाको भ्याल्यु अनुसार चाहिँ 10,000 करोडको घर थिएछ। 10,000 करोडको घर कस्तो हुन्छ होला है? डल्लै सुनको बनाए पनि हुन्छ नि, डल्लै हिराको बनाए पनि हुन्छ।
सबै एभ्रिथिङ यति साह्रो हाइली सेन्सिटिभ, हाइली दामी थियो अरे, डढेर केही पनि रहेन अरे, नथिङ एट अल भन्दैछ, केही पनि रहेन, केही पनि रहेन। अन्त यहाँ भन्दैछ हलिउडलाई हेर्नु भने नि, हलिउड अब यहाँ भन्दैछ महानगरी बेबिलोनको पतन भयो, महानगरी भूतहरूको वासस्थान, सबै भूतको पिक्चर बनाउने, मुभी बनाउने, प्रोग्राम बनाउने, यो सबै कुराहरू जन्मिने ठाउँ त्यो है एउटा। हुन त त्यहाँबाट राम्रो असल है प्रभुको मुभीहरू पनि बनायो, तर मोस्ट अफ देम भूतहरूको महानगरी। त्यहाँदेखि के भनेको छ, अशुद्ध, यसै नै भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पक्षीको अखाडा भएको छ। त्यो चाहिँ एउटा यस्तो ग्राउन्ड भयो जहाँबाट चाहिँ नि हलिउडले केही भन्यो भने सारा संसारले सुन्छ। अहिले हलिउडलाई आगो लाग्यो नि, सारा संसार चुकचुकाइरहेको छ, चुकचुकाइरहेको छ, किनकि सबै जातिहरूले त्यसको अशुद्ध र काम वासनाको मद्द पिएको छ। सबै फोहोरी के भन्नु नराम्रो चलचित्र, पोर्नोग्राफीहरूको जन्म चाहिँ त्यो ठाउँबाट हुन्छ नि त एभ्री टाइम। अनि त्यसले आज सानो सानो नानीहरू, हामी नानीहरूको बिचमा काम गर्छौँ, हाम्रो नानीहरू अहिले काम गर्दै गर्दाखेरि नि हाम्रो सानो सानो बर्निङ बुसको नानीहरू दुईवटा कुराले सताएको छ, पोर्नोग्राफी, हरर मुभी। कहाँबाट आउँछ? त्यहीँबाट आउँछ। हुन त अरूलाई पनि जन्मायो यसले, यो ठाउँले। अनि के भन्दैछ, र त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीको व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएको छन्। सारा संसारको व्यापारीहरू चाहिँ नि केही कुरालाई लन्च गर्नु छ भने चाहिँ नि त्यहीँबाट ल्याउँछ। हलिउडमा लन्च गर्यो भने सबैले सुन्छ, चाहे त्यो टेक्नोलोजी होस्, चाहे त्यो फिल्म होस्, चाहे एनिथिङ। मैले भनेको चाहिँ यो वचनको सिम्बलिजम पुरा हुँदैछ आजको दिनमा। डढ्यो त, यस्तो प्रकारले आगो लाग्यो, उनीहरूले फिगर आउट नै गर्नु सकेन। थुप्रो कुराहरू भने, त्यहाँ भएको रुख एका दुस्रासँग फ्रिक्सन गरेर अरे, तर कतिले भन्दै थियो स्वर्गबाट आगो झरेको जत्तिकै भयो। अनि समुद्रबाट यस्तो खालके पानीको बतास आयो, विन्ड आयो। अब समुद्रबाट आएको विन्डमा त जहिले पनि मोइस्चर हुन्छ, तर त्योसँग त पानी आउँछ, झरी आउँछ, तर यस्तो सुक्खा आयो, त्यसले त आगो लगाएको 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 भयो, तहस नहस भयो। अब यो हुँदै गर्दाखेरि चाहिँ नि भर्स 4 ले एउटा मेसेज दिएको छ, 4 पदले। त्यो घटना घट्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई के भनेको छ भने नि, तब मैले स्वर्गबाट यसो भनिरहेको सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आऊ, नत्र त त्यसको पापहरूसँग तिमीहरू पनि सहभागी हुन्छौ र त्यसका विपत्तिहरू तिमीहरूले पनि भोग्नेछौ। यो सिस्टमबाट निस्केर आउनु चर्च, तपाईँ र मलाई प्रभुले भन्नुभएको छ। कुवा खनिने व्यक्ति बनिनु भनेको प्रभुले भन्नुभएको छ। यो कुरा हाम्रो आँखाको अगाडि पुरा हुँदैछ, हेर्नुहोस् है। अब अघि स्मर्णाको मण्डलीलाई हेऱ्यौँ हामीले। स्मर्णाको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उसले निन्दा पाइरहेको थियो सत्यताको लागि, उसले सत्यताको लागि निन्दा पाउँदै थियो, उसले पवित्रताको लागि निन्दा पाउँदै थियो। शैतानले उसलाई नै खेदो गरिरहेको थियो। शैतानले परमेश्वरको सत्य वचन मान्ने मान्छेलाई नै खेदो गर्छ। कहिले पनि अटेरी ढिटहरूलाई त्यसले कहिले पनि खेदो गर्दैन, किनभने त्यो त त्यसैको हो नि। आफ्नोलाई त त्यसले कहाँ खेदो गर्छ? प्रभुले भन्नुभयो संसारले आफ्नोलाई त चिनिहाल्छ नि भनेको छ नि त। त्यसले आफ्नोलाई त कहिले पनि खेदो गर्दैन। तर यदि तपाईँ स्मर्णाको मण्डली जस्तै छ भने नि, तपाईँले पाउनु भएको जुन अनुग्रह छ नि, त्यसलाई तपाईँले जोडले पक्रेर राख्नुपर्छ, जोडले थामेर राख्नुपर्छ। किनभने नि यो अनुग्रहले चाहिँ नि तपाईँलाई एउटा यस्तो ठाउँमा पुऱ्याउँछ जुन ठाउँमा चाहिँ अब त्यो फिलिडेल्फियाको मण्डली पुगेको थियो। के भएको रहेछ लु हेर्नुहोस्, फिलिडेल्फियाको मण्डलीलाई तपाईँले हेर्नुहोस्, प्रकाशको किताब 3 अध्यायको 10 र 11 लेखेको छ। प्रकाशको किताब 3 अध्यायको 10 अनि 11 पद, त्यहाँ के लेखेको छ? यसो भनेर लेखेको छ, तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउँछु, जुन घडी चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच गर्नको निम्ति सारा संसारमा आउँछ। म चाँडै आउँछु, तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख कि कसैले तिम्रो मुकुट लान नपाओस्। अब नि ग्रेट ट्रिबुलेसनको समय सुरु हुन आँट्यो, अब महासङ्कष्टको समय। किनभने महासङ्कष्टको समयले चाहिँ क्रिस्चियनहरूलाई मात्रै सताउँदैन। यहाँ वचनले भन्दैछ सारा संसारलाई नै जाँच गर्छ। सो अब जस जसको कचौराहरू भरिसकेको छ नि त्यसमाथि चाहिँ आगो झर्छ। हलिउडमा जसरी झऱ्यो नि त्यो त एउटा केस मात्रै हो। यो मैले जजमेन्ट गरेको होइन, किनभने परमेश्वरको धार्मिक इन्साफको कुरा मात्रै गरेको हो। तर जोहरू चाहिँ नि अघि धैर्यको वचनलाई पालन गरेर संसारसँग नमिसिएर बसिरहेको छ नि, जस्तो कि फिलिडेल्फियाको मण्डलीलाई चाहिँ के भन्नुहुँदैछ, तिमीलाई चाहिँ म बचाउँछु, तिमीलाई म बचाउँछु। हेर्नुहोस्, कोही कोही बेला नि चर्च हामी रङ मेसेज पाइरहेको हुन्छ। अब चाहिँ नि महिमाको समय आउँदैछ त्यो मान्छेहरूको लागि जसले चाहिँ नि परमेश्वरको धैर्यको वचनलाई पालन गरिरहेको छ। आमेन। तपाईँले पालन गर्दै हुनुहुन्छ धैर्यको वचनलाई? नमिसिनु भन्ने कुरालाई पालन गर्दै हुनुहुन्छ? यदि त्यो व्यक्ति तपाईँ हो, यदि त्यो व्यक्ति म हो भने चाहिँ नि मेरो लागि चाहिँ महिमाको समय आउँदैछ, तपाईँको लागि चाहिँ महिमाको समय आउँदैछ। होइन भने नि स्यामसनले चाहिँ उसको सबै अनुग्रहलाई चाहिँ पहिल्यै जितिसकेको थियो। है, स्यामसनको एन्डिङ भयो नि, एन्डिङमा ऊ फर्केर पनि आयो, तर कस्तो भयो भने नि उसले फर्केर आउँदै गर्दाखेरि चाहिँ ऊ नमरिकन पनि त्यो विजयलाई देख्नु सक्ने थियो, तर त्यो विजयलाई देख्नको लागि चाहिँ नि ऊ विजयलाई देख्नै सकेन। उसले जिउँदो हुँदा नै त्यो विजयलाई उसले जित्न देख्न सक्ने थियो। अब यसको विषयमा नि प्रकाशको किताब 7 अध्याय, प्रकाशको किताब 7 अध्यायमा म तपाईँहरूलाई लान चाहन्छु। 7 अध्यायको 15 पदलाई म पढ्न चाहन्छु। 15देखि होइन कि कहाँदेखि पढ्नु पर्यो भने नि 13देखि पढ्न चाहन्छु। प्रकाशको किताब 7 अध्यायको 13देखि त्यहाँ यसो भनेर लेखेको छ, सबैले हेर्नुहोस् ल, काइन्डली हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ तपाईँले, नत्र भने बुझ्नुहुन्न, के भनेको भनेको हुन्छ। फेरि मैले बनाएर भने जस्तो लाग्छ, फेरि तपाईँलाई जजमेन्ट गरे जस्तो लाग्छ। होइन, यहाँ जे लेखेको छ त्यही कुरा प्रेममा सत्य बोलेको हो। प्रेमको सत्य कडा हुन्छ, यस्तो नमिठो हुन्छ, तर हरेक औषधि साह्रै मिठो चाहिँ हुँदैन। साह्रै मिठो खालके लाग्ने औषधिले चाहिँ जाति पनि बनाउँदैन, साह्रै तितो खालके औषधिले चाहिँ छिट्टो जाति बनाउँछ है। त यहाँ यसरी लेखेको छ, धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन्। अब फिलिडेल्फियाको मण्डलीलाई चाहिँ प्रभुले भन्नुभयो, तिमीलाई चाहिँ म महासङ्कष्टदेखि बचाउँछु है। फिलिडेल्फियाको मण्डली चाहिँ को थियो भन्दाखेरि जसले चाहिँ प्रभुको धैर्यको वचनलाई मानिरहेको थियो, जो चाहिँ कुवा खन्नुलाई तयारी थियो। कुवा खन्नु सजिलो छैन, किनभने तपाईँले कुवा खन्नु भने नि फेरि पुरिदिन्छ, फेरि पुरिदिन्छ। जबसम्म नि तपाईँ त्यो खुल्ला ठाउँ रहबोतहरूमा पुग्दैन। मिलेनियल किङडमको कुरा गरेको नि त्यो चाहिँ है, त्यहाँ चाहिँ आफ्नै कुवाबाट हामी पानी पिउँछौँ भनेर भनेको छ अगमबानी, त्यस्तो खालको प्रोफेसी छ। तर we are doing that, हामी गर्दैछौँ दिन प्रतिदिन है। सत्यताको काम सजिलो छैन है, सेपरेसनको काम सजिलो छैन, अलग भएको काम सजिलो छैन। कतिजना झगडा पर्छ यो कुरालाई लिकन। है, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ भने प्लिज कसैलाई जज नगर्नुहोस्। तपाईँ श्रीमती हो भने नि तपाईँको श्रीमानलाई जज नगर्नुहोस्, तपाईँ श्रीमान हो भने तपाईँको श्रीमतीलाई जज नगर्नुहोस्, तपाईँ विश्वासी हो भने तपाईँको लिडरलाई जज नगर्नुहोस्, तपाईँ लिडर हो भने तपाईँले विश्वासीलाई जज नगर्नुहोस्। तर मेक it your responsibility, आफ्नो जिम्मा चाहिँ बनाउनुहोस् कि म चाहिँ यो चुनाव गर्छु। आमेन। त्यो चुनाव चाहिँ नि म झगडा नपरिकन पनि गर्न सक्छु, त्यो चुनाव चाहिँ नि मैले कसैलाई न्याय नगरिकन पनि गर्न सक्छु, त्यो चुनाव चाहिँ नि म भिडमा हुन्छु, साथीभाइसँगै छु, तर भए पनि म गरिरहन सक्छु है। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, हामीले निन्दा पाउँछौँ स्मर्णाको मण्डली जस्तै।
त हामीले कुरा बुझ्यौँ भने नि आजदेखि हामी निर्णय निन्दा गर्दैनौँ, हामी बरुभन्दा सिक्छौँ। ऊ त म भन्दाखेरि एक कदम अगाडि पो रहेछ, हामी निन्दा गर्दैनौँ। तर कोही कोही बेला चाहिँ हामी कन्सेन्सस डेभलप गर्छौँ, भिडलाई डेभलप गर्छौँ। अनि भिडलाई डेभलप गरिकन भिडले के भन्छ त्यो कन्सेन्ससमा अथवा भिडको भनाइमा हामी जान्छौँ। तर सत्यता चाहिँ नि भिडसँग कहिले पनि जोडेको हुँदैन। सत्य चाहिँ सत्य नै हो। I am the way the truth भनेको छ, एउटै सत्य हो, मल्टिपल ट्रुथ छैन, लाइक ट्रुथ्सहरू छैन, the truth. यीशु ख्रीष्टले भन्नु, म बाटो, एकमात्र बाटो, एकमात्र सत्य, एकमात्र जीवन हो। आमेन। येशू ख्रीष्ट हुनुहुन्छ उहाँ। सो त्यसले गर्दा मल्टिपल ट्रुथ्सहरू छैन, थुप्रो सत्यताहरू छैन, सत्यता एउटा मात्रै हुन्छ। आमेन। भन्नुहोस् त, सत्यता एउटा मात्रै हुन्छ भन्नुहोस् त। सो हामी दलमा छौँ होला, दलमा छौँ होला। तपाईँले नि दलमा हुने अरूलाई न्याय नगर्नुहोस्, विथ लभ सिकाउनुहोस्। तपाईँले सिकाउनु पाउनुहुन्छ प्रेमको साथमा, तर सिक्नु मान्दैन भने त्यो उसको भाग हो। तपाईँले जबरजस्ती नगर्नुहोस्, तपाईँले जबरजस्ती कोचार्नु पाउँदैन। तर नि तपाईँ प्रभुसँग हिँड्नुहोस्। बाइबलले भनेको छ, मिकाको किताब 6 अध्यायको 8 पदले के भनेको छ, ए मानिस, परमेश्वरले नि तँलाई के सही छ देखाइसक्नु भएको छ। अब तीनवटा कुरा गर, न्याय गर, दया देखा र परमेश्वरसँग नम्र भएर हिँड। मेरो काम चाहिँ के हो भन्नुहोस् त? परमेश्वरसँग नम्र भएर सत्यतालाई पालन गर्नु। त्यही अनुग्रहलाई लिइकन स्यामसनले भक्कु पाप गर्दै थियो। तर अब त्यो स्यामसन जस्तो मान्छे, यदि म स्यामसनको क्याटेगोरीमा आउँछु भने चाहिँ यहाँ भन्दैछ यो सेतो लुगा लगाएको मान्छेहरू चाहिँ को हो त भनेर सोध्दैछ धर्मगुरुले यूहन्नालाई। को हो भन्दाखेरि उसले भन्दैछ मलाई थाहै छैन, तपाईँलाई थाहा छ। अनि त्यो धर्मगुरुले भन्दैछ यो चाहिँ त्यो मान्छेहरू हो जो चाहिँ महासङ्कष्टबाट छिरेर आयो। है, स्यामसन छिरेर त गयो अल्टिमेटली, तर नि महासङ्कष्टबाट छिरेर जानु पर्यो। तर कतिजना यस्तो व्यक्तिहरू छ जस्तो कि दानियल छ, युसुफ छ, उनीहरू कष्टमा पर्यो पहिला। दानियल चाहिँ पहिला सिंहको खोरमा पर्यो, तर बादमा चाहिँ नि ऊ पहिलोटे फलको ठाउँमा सजिलो पस्न सक्यो। सो चोइस यो, हामी पहिला कष्टमा पर्नुलाई तयारी छौँ कि हामी बादमा कष्टमा पर्नुलाई चुनाव गर्छौँ? आज यहाँ सत्यतालाई जान्ने छ। अहिलेको पुस्ता नि स्मार्ट जेनेरेसन छ। स्मार्ट सायद तपाईँले थुप्रो खेप बाइबल पढ्नु भएको होला, तपाईँ भेरी राम्रो एन्सर दिने व्यक्ति पनि हुन्छ होला, तर त्यसले हामीलाई क्वालिफाई गर्दैन। तर क्वालिफाई चाहिँ नि अनुग्रहलाई लिएर चाहिँ मैले पाप गरेर एक दिन महासङ्कष्टबाट छिरेर चाहिँ म त्यो मिलेनियल किङडमभित्र पस्छु, 1000 वर्षको राज्यमा पस्ने हो कि म चाहिँ अहिले धैर्यको वचनलाई पालन गरेर परमेश्वरले मलाई महासङ्कष्टको समयदेखि जोग्याउनु हुने, यो चाहिँ कुरा हो। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, एब्सोल्युट साइलेन्स भयो। कतिजनाले बुझ्दै हुनुहुन्छ? यसो हात हल्लाइदिनुहोस् त। ओके, बुझ्दै हुनुहुँदो रहेछ। त्यो चाहिँ जागृति हो। त्यो चाहिँ नि व्यक्तिगत जागृतिदेखि सुरु हुन्छ। मेरो जीवनमा नि जागृति भयो, जागृति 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 भएको मान्छे छ भने चाहिँ नि कुवा खन्नु सजिलो हुन्छ, होइन भने चाहिँ नि नुहाको छोरा जस्तै हुन्छ, बाउको नग्नता उगारिदिने हुन्छ, भइरहेको कामलाई नि भत्ताभुङ्गै बनाइदिने हुन्छ। किनभने उसले अनुग्रहलाई बुझेन। बाउले जहाज बनाए नि ऊ पनि सघाएको थियो, उसको पनि ठुलो हिस्सा थियो, नुहाको परिवारकै ठुलो हिस्सा थियो। तर बादमा गएर चाहिँ के भने नि, हाम चाहिँ नग्नतालाई उगारिदिने भयो, बाउको नग्नता उगारिदिने भयो। तर अब अघि अनुग्रहको जहाजमा त ऊ पनि पसेको हो नि, ऊ पनि पसेको हो। मिलेनियल किङडममा पनि त्यस्तै हुन्छ। 1000 वर्षको राज्यमा पनि 1000 वर्षको बादमा नि जब शैतानलाई छोडिदिन्छ नि, शैतान बाइबलमा भनेर लेखेको छ प्रकाशको किताब 20 अध्यायमा, पढौँ ल। तपाईँ यहाँ 9 अध्यायमा हुनुहुन्छ, यहाँ आउनुहोस्, 20 अध्यायमा हेर्नुहोस्। त्यहाँ के 20 अध्यायको 6 अनि 7 पदमा त्यहाँ के भनेर लेखेको छ भने नि, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन। अघि प्रभुले नि स्मर्णाको मण्डलीलाई के भन्नुभएको थियो भने नि, तिमीलाई नि कष्ट हुँदैछ अहिले, तिमीले निन्दा पाउँदैछौ अहिले, तर तिमीले सहिदेऊ त्यसलाई। तिमीले पाएको अनुग्रहले चाहिँ नि त्यो कष्ट र निन्द्रालाई तिमीले थामिराख्यौ भने चाहिँ के हुन्छ भने तिमीलाई दोस्रो मृत्युले छुन्दैन भनेको छ। अनि यो स्मर्णा जस्तो मण्डली चाहिँ पहिलो पुनरुत्थानमा अथवा मिलेनियल किङडममा यीशु ख्रिस्टसँग 1000 वर्षको राज्यमा पसिसकेको छ। बाई the way, मैले यो भन्दाखेरि कतिजनालाई पहिलो पुनरुत्थान मिलेनियम भनेको के भइरहेको होला, मैले त्यो भनेकै छुइनँ तपाईँलाई। प्रभु यीशु ख्रिस्ट नि चोर जस्तै गरी आउँछु भन्नुभएको छ। फेरि तपाईँले अर्कोपल्ट चाहिँ यीशु ख्रिस्ट बादलमा आउँछ भनेको छ, सबै आँखाले देख्छ भनेको छ। एकपट्टि चाहिँ चोर जस्तै गरी आउँछ भनेको छ, अर्कोपट्टि चाहिँ बादलमा आउँछ र सबै आँखाले देख्छ भनेको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब उहाँ चोर जस्तै गरी आउनुहुन्छ त्यति बेला चाहिँ नि यो फिलिडेल्फिया जस्तो मण्डली, स्मर्निया जस्तो मण्डली चाहिँ के हुन्छ, उनीहरू चाहिँ उठाएर यीशु ख्रिस्टसँग 1000 वर्षको राज्यमा पस्छ। यही पृथ्वीमा हुन्छ, लिटरली यही पृथ्वीमा हुन्छ। अब त्योदेखि चाहिँ हामी टाढो छैनौँ। कतिजनाले चाहिँ यीशु ख्रिस्टको बादलको आगमनलाई पर्खिरहेको छ, तर बाइबलले चाहिँ त्योभन्दा अगाडि म चोर जस्तै गरी आउँछु भन्नुभएको छ। सो अघि त हामीले फिलिडेल्फिया र स्मर्णाको मण्डलीलाई पढ्दै गर्दाखेरि प्रभुले भन्नुभयो, I will come like a thief. त्यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ मिलेनियल किङडमको कुरा गरेको। मिलेनियल किङडम भनेको चाहिँ यीशु ख्रिस्टसँगै यो पृथ्वीमा 1000 वर्ष राज्य गर्ने, लिटरली प्रभु यीशु ख्रिस्ट पृथ्वीको राजा हुन्छ अनि यसरी नै चल्छ पृथ्वी। तर त्यो समयमा के हुन्छ भने शैतान बाँधेको हुन्छ 1000 वर्षको लागि। सो त्यहाँ झुट छल केही पनि हुँदैन। तर त्यसमा नि दुईवटा क्याटेगोरी छ। एउटा चाहिँ के छ भने फिलिडेल्फिया र स्मर्णाको मण्डली जसले अनुग्रहलाई पाएर परमेश्वरको धैर्यको वचनलाई पालन गरिरह्यो, वचनमा जे लेखेको छ निन्दा पाउँदा, खेदो पाउँदा, विरोध पाउँदा, चुटाइ पाउँदा, कुटाइ पाउँदा सही रह्यो उसले। प्रभु चोर जस्तै गरी आउनुहुन्छ नि, उसलाई लानुहुन्छ। दुईजना सुतिरहेको हुन्छ, एउटा लगिन्छ, अर्को छोडिन्छ। त्यो दुईजना चाहिँ को हो भन्दाखेरि चाहिँ नि हस्बेन्ड एन्ड वाइफ भनेको होइन, अफकोर्स पति र पत्नीकै दृष्टान्तमा बताएको छ। तर त्यो भनेको चाहिँ दुई किसिमको, एउटा चाहिँ अनुग्रह पाएर पाप गर्ने मान्छे, अर्को चाहिँ अनुग्रह पाएर धैर्यको जीवन जिउने मान्छे। एउटै ओछ्यानमा सुतिरहेको हुन्छ, सँगै सेवकाई गइरहेको हुन्छ, यसरी नै चलिरहेको हुन्छ। तर त्यसमा नि एउटा चाहिँ सट्टै उठाएर लगिन्छ, ऊ चाहिँ सजिलोसँगले छिर्छ। ऊ महासङ्कष्टको बाटो भएर छिर्नु पर्दैन, किनभने दानियल जस्तै पहिल्यै सिंहको खोरलाई उसले झेलिसकेको छ सत्यताको खातिर। प्रभुले भन्नुभयो नि तिमीहरूलाई संसारमा सङ्कष्ट हुन्छ, कष्ट हुन्छ। तपाईँहरूलाई सोध्नु पर्यो कहिले कष्ट भयो तपाईँलाई, के कुराको लागि कष्ट भयो? प्रभुले भन्नुभएको छ त संसारमा तिमीहरूलाई कष्ट हुन्छ भनेर, हो भन्नुभएको छ? कतिजनालाई थाहा छ प्रभुले भन्नुभएको छ भनेर? हामी सबैलाई थाहा रहेछ। अब नेक्स्ट क्वेसन सोध्नु पर्यो, तपाईँलाई कहिले भयो? अस्ति मैले मोबाइल किन्नु नपाउँदाखेरि होइन, त्यो कष्टमा आउँदैन, त्यो अभिलाषामा आउँछ। अस्ति मैले घुम्नु जानु नपाउँदाखेरि त्यो कष्टमा आउँदैन। कष्ट भनेको चाहिँ प्रभुको नामको खातिर, वचनको खातिर, धार्मिकताको खातिर, त्यो चाहिँ कष्टको क्याटेगोरीमा आउँछ। प्रभुको नामको खातिर कष्ट पाउनुभयो तपाईँहरूले? कतिजना त सेकेन्ड जेनेरेसन हो क्रिस्चियन है, तपाईँ जन्मिँदाखेरि त कष्टै थिएन। तर कतिजना त फर्स्ट जेनेरेसन, पहिलो तपाईँ हो नि। तपाईँ आउँदाखेरि गाउँले सबैले तपाईँलाई खेदेको, पानीबाट काटेको, कष्टै थियो त्यो। प्रभुको नामको खातिर पाउनुभयो है, तपाईँले एउटा क्वालिफाई भएछ। अब त्यहाँदेखि कतिजना चाहिँ अघि त्यही एउटै बाघ तर्सेको कथा भनेर भनेर उहिले मैले गाउँबाट म एक्लै प्रभुमा आएको भनेर भनेर वाक्कै लगाइसक्यो मान्छेलाई। अब त्यहाँदेखि अर्को पनि छ फेरि, सत्यताको खातिर, सत्यता, परमेश्वरको वचनको सत्यता माग्दै गर्दाखेरि नि काम गर्ने ठाउँमा कष्ट हुन्छ। किन? अर्कोले त हेराफेरी गरिदिइहाल्छ।
अब संसारसँग एउटा नहो भनेको छ वचनमा, हामी हुँदै हुँदैन। अब त्यहाँ कष्ट आउँछ है। त्यति बेला चाहिँ मान्छेले के भन्छ, ओ प्रभुले हामीलाई बुद्धि दिनुभएको छैन। होइन, तपाईँलाई आज बुझाइदिएको। तर ती नि सत्यतालाई मान्नेलाई चाहिँ नि उसलाई कष्ट छ। तपाईँको नानीहरू स्कुलमा पढ्छ भने ती नै कष्ट हुन्छ, उसले कुटाइ खाइरहेको हुन्छ सत्यताको लागि। तपाईँ काम गर्ने ठाउँमा तपाईँ सत्यताको लागि कष्ट खान्छ। तपाईँ कसैको चोरेर या अर्काको निन्दा गरेर होइन, तर म यहाँ एउटा हुँदिनँ ल भन्यो भने के गर्छ, तपाईँलाई क्वेसन गर्नु थाल्छ। अब हो त्यो कष्ट आउनु थालेपछि कतिजना चाहिँ के हुन्छ, पछाडि हट्छ। त्यहाँदेखि के गर्छ, ऊ संसारसँग एउटै होइदिन्छ। संसारसँग एउटै हुँदा पनि प्रभुले अनुग्रह झन् बढाइदिनुहुन्छ उसलाई। तर त्यो अनुग्रह बढाउनु भएको चाहिँ फेरि पश्चाताप गरोस् भनेर हो। तर त्यो मान्छेले के भन्छ, ओके अनुग्रह छ त, अन्त म व्यभिचार गर्दाखेरि पनि यत्रो सहरको गेट नै उखालेर लानु सक्दैछु त, स्यामसनले भन्दै थियो, म अहिले भर्खर प्रस्टिट्युटसँग सुतेर आएको। तपाईँले पढ्नुहोस् न स्यामसनको घटनामा, जुन रात ऊ प्रस्टिट्युटसँग सुतेको थियो नि, त्यो रात त उसलाई यस्तो डरलाग्दो बल आयो, झन् सहरको ढोकै उकालेर लगिदियो। अनुग्रहले दिएको थियो नि त्यो बल, किनभने यति साह्रो पश्चातापी हुनुपर्ने थियो, यति साह्रो पश्चातापी हुनुपर्ने। तर के भयो, भिडले मान्यो, आमामामाम स्यामसन दा जस्तो हुनुपर्छ नि है, संसारमा पनि ठिक्कै, यता पनि ठिक्कै। सोध्नु पर्यो तपाईँलाई, मलाई माफ गर्नुहोस् है, अलिक छुच्चा भाषामा भन्दैछु होला, अम्ली पड्काउँदै भन्दैछु। अब यो वचन नै यस्तै खालके छ नि त, यसलाई मैले अब स्लो मोसनमा टिचर मोडमा भनेर हुँदैन, आज चाहिँ प्रिचर मोडमा भन्नुपर्छ यो चाहिँ। सो म तपाईँलाई सोध्न चाहन्छु, सत्यताको लागि कष्ट पाउनुभयो तपाईँले? मलाई एन्सर चाहिँदैन, मलाई पनि सोधेको यो क्वेसन म आफैलाई पनि। ओके, त्यसमा पनि क्वालिफाई भएछ। त्यहाँदेखि प्रभुले भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू। अब तिनवटा सत्यता भन्नुभएको छ है प्रभुले, धन्य मेरो नाउँको खातिर सताइने, धन्य सत्यताको खातिर। अब थर्डमा चाहिँ भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू। अब तपाईँले त्यो वचनमा लेखेको त मान्नुहुन्छ, कतिजना त्यो मान्नु थालेपछि फेरि अर्कोलाई जज गर्ने हुन्छ, नगर्नुहोस्, अघि फर्स्टमै त्यही भनेको। अब थर्ड लेभल आयो धार्मिकताको लागि, धर्मी जीवन जिउँदै गर्दाखेरि। त्यहाँदेखि के भयो, अघि तपाईँले है, अघि त तपाईँले घरको नक्सा बना भन्दाखेरि त यस्तो गर्यो धुरी, फेरि यस्तो गर्यो, फेरि यता तान्यो, बनाइहाल्थ्यो घर। तर तपाईँ प्रोफेसनल पेन्टर भएपछि चाहिँ त्यस्तो हुँदैन फेरि है, त्यो धुरीको एक एकवटा छानाको रङ पनि बनाउन थाल्छ। त्यस्तै प्रकारले नि प्रभुसँगको त्यो ग्रोथमा, यीशु ख्रीष्टको ज्ञान र विश्वासको एकतामा आउँदै गर्दाखेरि नि हाम्रो हिँडाइको के भन्नु त्यो मिहिनपना, हाम्रो हिँडाइको गम्भीरता अझै प्रभुसँग बढ्दै जान्छ। अनि त्यो बढ्दै गर्दाखेरि नि युल बी कन्डेम, तपाईँको साथीले कन्डेम गर्छ तपाईँलाई। अन्त त प्रभुले के भन्नुभयो, म भेडा र भेडाको बिचमा न्याय गर्छु है भन्नुभएको छ इजिकलको किताबमा। एउटा भेडाले अर्कोलाई धक्का दिन थाल्छ त्यहाँ त। अघि त भेडा र बाख्राको कुरा थियो नि त है, तर अब त भेडा र भेडाको बिचमा न्याय हुन्छ, धार्मिकताको निम्ति कष्ट सहने। सो स्मर्णाको मण्डलीले, फिलाडेल्फियाको मण्डलीले चाहिँ के गर्दै थियो भन्दाखेरि नि, उनीहरू चाहिँ नि हो त्यो जुन चाहिँ प्रभुको नाउँको खातिर उनीहरूले कष्ट सहँदै थियो नि, त्यो कष्ट सहँदै गर्दाखेरि चाहिँ उनीहरू त्यो कष्टमा परिपक्व भएको थियो है। एउटा गाउँबाट निकालिदिएको पानीबाट काटेको कथा भनेर बसेको थिएन, यद्यपि त्यसको पनि मुकुट छ। आमेन। किनभने प्रभुले एक कचौरा चिसो पानीको पनि के दिनुहुन्छ, हिसाब दिनुहुन्छ। तर बाइबलमा हेऱ्यो भने चाहिँ नि असल जमिनमा परेकोले पनि है 100 गुणा, 60 गुणा र 30 गुणा फल फलेको छ। असल जमिनमै परेको हो, तर किन उनीहरूको फल चाहिँ एउटाको 30 गुणा र अर्कोको 100 गुणा भन्दाखेरि चाहिँ यहाँ थियो डिफ्रेन्स, यहाँ चाहिँ भिन्नता थियो। सो यहाँ जब स्यामसनले, सरी, जब यहाँ यौनाले भन्दै हेर्दैछ, उसले भन्दैछ को हो यो मान्छेहरू, यौनालाई सोध्दैछ त्यो धर्मगुरुले, यिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ यिनीहरू पनि सेतो वस्त्र त लगाएको छ, तर यिनीहरूले चाहिँ पहिला लगाउनु पाएन सेतो वस्त्र, यिनीहरूले चाहिँ बादमा लगायो।
है। स्यामसन नि जब उसले सबै कुरा पाप गरेर गिर्यो, टकटुक भयो, अनुग्रह थियो अझै पनि उसको लागि, उसको जीवन सकेको थिएन। त्यो अनुग्रहमा भएको बेलामा उसले प्रार्थना गर्यो प्रभुलाई, प्रभु मलाई एकपल्ट फेरि बदला फेर्न दिनुहोस्, म यिनीहरूसँगै मर्छु। प्रभुले अनुग्रह गर्नुभयो स्यामसनलाई, गर्नुभयो। तर त्यो अनुग्रह गर्दै गर्दाखेरि चाहिँ ऊ पनि त्यो महासङ्कष्टभित्र पस्यो। त्यसरी नै नि मान्छेहरू यहाँबाट चाहिँ छानिनु थाल्छ, यहाँबाट चाहिँ छनौट हुन थाल्छ, यहाँबाट छानिन्छ मान्छे। त यो सत्यता कहिले पनि भनेन भने के हुन्छ नि, मान्छेले सम्झेर बस्छ, हो यति नै हो। अघि हामीलाई मजाको कुरा भन्नुहुँदै थियो दाजुले है, हामी एउटै ठाउँमा अड्किनु हुँदैन, हामी एउटै कथामा अड्किनु हुँदैन, तर हामी के गर्नुपर्छ भने त्यसको स्तर बढ्दै जानुपर्छ। बाइबलमा यसरी लेखेको छ, इफिसीको किताब 4 अध्यायको 11 पददेखि यसो भनेको छ, जब येशू ख्रीष्ट स्वर्गमा उक्लनु भयो तब उहाँले मानिसहरूलाई वरदानहरू दिनुभयो, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई मण्डलीको गोठालो, कसैलाई शिक्षक, कि ख्रीष्टको देहको पूर्ण निर्माणको काम चाहिँ पुरा होस् अनि तिमीहरू सबैजनाले चाहिँ येशू ख्रीष्टको ज्ञान र विश्वासको एकतालाई के गर, हासिल गर भनेको छ। हामी चाहिँ नि त्यो परिपूर्णतामा बढ्नुपर्छ जहाँ चाहिँ हामी येशू ख्रीष्टको ज्ञान र नि विश्वासको एकतालाई हासिल गर्छौँ। तर त्यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ सजिलो छैन, त्यो चाहिँ साँघुरो बाटो हो। तर अहिले यदि हामी साँघुरो बाटो हिँड्छौँ भने चाहिँ नि त्यो दिन चाहिँ हामी महिमामा प्रकट हुन्छौँ। आमेन। रोमीको किताब 8 अध्यायले भनेको छ, रोमीको किताब 8 अध्यायको 17 पदले के भन्छ भने, यदि तिमी सन्तान हो भने त तिमी हकवाला पनि हौ नि त। अनि हकवाला चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टसँगको साँझे हकवाला। यदि उहाँसँग कष्ट भोग्छौ भने चाहिँ तिमी उहाँसँग महिमित पनि हुन्छौ। अहिले भोग्दै गरेको कष्टले चाहिँ मेरो लागि ठुलो महिमालाई ल्याउँछ। आमेन। तर कष्ट चाहिँ कसको लागि भोग्दैछु? कतिजनाले कष्ट पुरा भोगिरहेको छ अभिलाषा पुरा नभएर, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी पुरा नभएर कष्ट भोगिरहेको छ। कसले दिँदैछ कष्ट? भूतात्माले। अर्कै कष्ट भोग्दैछ उसले चाहिँ, भूतले ग्रसित भइरहेको छ। पोर्नोग्राफी हेरेर है, पोर्नोग्राफीको थटले यति साह्रो कष्ट भोगिरहेको छ उसले। उसले कसैलाई राम्रो नजरले हेर्नै सक्दैन, ज्वरो आइरहेको छ है, हरर मुभी हेरेर डरको कष्ट भोगिरहेको छ है, झगडा परेर, जोसुकैसँग झगडा परेर त्यसको कष्ट भोगिरहेको छ। अनि के भन्छ प्रभुलाई? प्रभु तपाईँको नामको खातिर। प्रभु कति अनुग्रह हेर्नुहोस् न, एक्सक्युज मी भन्नु भएको छैन प्रभुले, कसलाई भनेको भन्नै भएको छैन, अझै अनुग्रह बढाइदिइराख्नु भएको छ। के गर्दैछौँ चर्च हामी अनुग्रहलाई लिएर? What are we doing? के कुराको लागि कष्ट भोग्दै हुनुहुन्छ? दोस्रो तिमोथी 2 अध्यायको 12 भनेको छ, यदि उहाँसँग हामी कष्ट भोग्छौँ भने नि उहाँसँग हामी महिमित पनि हुन्छौँ भनेको छ। यदि हामी उहाँसँग कष्ट भोग्छौँ भने दोस्रो तिमोथी 3:12 भनेको छ, विश्वास र भक्तिसँग जीवन जिउनेहरू सबैजना खेदोमा पर्छ। एक दुईजना भनेको छैन, कोही कोही पर्छ भनेको छैन। कुन चाहिँ खेदोमा छौँ हामी? हजुर, ड्रग्स बेच्नेले खेदिरहेको छ तपाईँलाई पैसा नतिरेर, बेविचारको भूतले खेदिरहेको छ तपाईँलाई रातभरि सपनामा। हजुर, केले खेद्दैछ? कुन चाहिँ खेदोमा पर्दैछौँ हामी? कुन चाहिँ खेदोमा पर्दैछौँ? अर्काको ऋण नतिरेर है साहुकारले खेदेको हो कि बा? त्यो चाहिँ भक्तिसँग जीवन जिएर भएको थिएन, भक्तिसँग जीवन जिएर भएको थिएन। हामी झगडालु भएर हामी खेदोमा परेको छौँ, भक्तिसँग जिएर खेदोमा परेको होइन त्यो। हामी भ्रममा पर्नु हुँदैन। बाइबलले के भनेको छ? Do not be deceived भनेको छ। ओ भ्रममा नपर साथीहरू भनेको छ गलातीको किताबले। परमेश्वरको चाहिँ ठट्टा हुँदैन। तिमीले जे रोप्छौ त्यसैको के हुन्छ? कटनी हुन्छ। तिमीले शरीरबाट मृत्युको लागि रोप्छौ भने चाहिँ मृत्युको कटनी हुन्छ, तर आत्माबाट जीवनको लागि रोप्छौ भने चाहिँ जीवनको कटनी हुन्छ। आमेन। तर कसको लागि खेदोमा छौँ हामी आज?
कसको लागि तपाईँ निन्दित हुनुहुन्छ? वचनको खातिर, सत्यताको खातिर, धार्मिकताको खातिर, कि अर्काको कुरा गरेर, अर्काको कुरामा हात हाल्ने भएर, व्यभिचारी भएर, अर्काको ऋण नतिर्ने भएर, झगडालु भएर, ड्रग्स खाने भएर, व्यभिचारी भएर, कुन चाहिँ निन्दित हो हामी? सबैको छ, ओरिजिनल छ भने डुप्लिकेट पनि छ, डुप्लिकेट पनि छ। सो मैले तपाईँलाई देखाउँदै थिएँ नक्सा, स्यामसनको नक्सा। स्यामसन चाहिँ नि महासङ्कष्टबाट छिरेर जानु पर्यो, किनभने हिब्रूको किताब 11 अध्यायमा स्यामसनको नाम पनि छ विश्वासको नायकीहरूमा। तर कतिजनाले चाहिँ नि स्यामसनलाई यस्तो ग्लोरिफाई गरिदिन्छ कि स्यामसनले हो पाप गरेर भयो त, अन्त स्यामसनको पापलाई गर्ने आँटलाई बढाउँदै गरेको हुन्छ। तर नि परमेश्वर चाहिँ धर्मी न्यायाधीश हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, परमेश्वर धर्मी न्यायाधीश हुनुहुन्छ। परमेश्वरले धार्मिकतामा उसको इन्साफ गर्नुभयो। बाइबलमा लेखेको छ र मैले तपाईँलाई बताएको, नत्र भने मेरोमा भन्ने आँट छैन। तर यहाँ वचनले के भन्दैछ? यहाँ प्रकाशको किताबले भन्दैछ कि पहिलो पुनरुत्थानमा मिलेनियल किङडममा पस्नु पाउनेहरू चाहिँ धन्यको हो, उनीहरूलाई दोस्रो मृत्युले केही पनि हानि गर्दैन, दोस्रो मृत्युले केही पनि हानि गर्दैन। अनि के भन्दैछ? तर तिनीहरू चाहिँ परमेश्वर र ख्रिस्टको पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्छ। यीशु ख्रिस्टसँग चाहिँ नि 1000 वर्ष राज्य गर्नु कतिजनालाई मनपर्छ? को कोलाई मनपर्छ यीशु ख्रिस्टसँग 1000 वर्ष राज्य गर्नु? मलाई त मन परेको छ, त्यसकै तयारीमा छु, सिक्दैछु अहिले थुप्रो कुरा, किनभने राज्य गर्दाखेरि चलाउनु सिक्नु पऱ्यो नि प्रशासन। है, प्रभुले मलाई एउटा देश दिनुभयो भने त्यहाँको प्राइम मिनिस्टर बनाउनु कसरी चलाउनु अन्त? है, त्यति बेला म घिचुवाइ छु भने त हुँदैन नि, त्यति बेला मैले जान्नु पऱ्यो नि, अगाडि उभिएर बोल्नु पनि जान्नु पऱ्यो, मान्छेलाई मिलाउनु पनि जान्नु पऱ्यो, सिक्नु पऱ्यो नि त। अहिले सिक्दै गर्नु पऱ्यो, अहिले खोज्दै गर्नु पऱ्यो, किनभने उहाँसँग राज्य गर्ने हो नि त, उहाँसँग टुर गर्ने होइन, उहाँसँग घुम्ने होइन, राज्य गर्ने। त्यो पनि कति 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 रहेछ? 1000 वर्ष। आमामा, 1000 वर्ष है। 5 वर्ष राज्य गर्नुको लागि त कस्तो के के गर्छ गर्छ मान्छेले है। यो त 1000 वर्ष हो, 1000 वर्ष हो। यो पृथ्वीको राज्य भन्दाखेरि नि 200 गुणा हुँदो रहेछ। अब इन्डियन पोलिटिक्सको हिसाबले हो भने 200 टाइम्स प्राइम मिनिस्टर भन्ने कस्तो हुन्छ होला? किनभने 1000लाई चाहिँ 5ले डिभाइड गर्यो भने 200 हुन्छ नि त है। 5 वर्षभित्रमा त्यो मान्छे कस्तो अनुभवी हुन्छ, आमामा कस्तो अनुभवी हुन्छ। 1000 वर्ष यीशु ख्रिस्टसँग राज्य गर्ने कुरा कुन चाहिँलाई चुन्नु हुने? छोरीहरू अहिलेको एकैछिनको बेविचारलाई, एकैछिनको बोयफ्रेन्डलाई, एकैछिनको रङ डिसिसनलाई छोराहरू चुन्नु हुने कि 1000 वर्षको? केलाई हेर्दै हुनुहुन्छ तपाईँले? What are you looking at? है, त्यो दिन चाहिँ नि, एक्सक्युज मी, तिम्रो होइन त, यहाँ बस एकछिन, तिमी अर्कै गेटबाट जानुपर्छ, त्यो महासङ्कष्ट भन्ने गेटबाट। यहाँ त दानियल जस्तो मान्छे मात्रै जानुपर्छ। दानियलले के गर्यो? दानियललाई किन हालिदिएको थियो सद्र खोरमा? किन हालिदिएको थियो? हजुर, फाइटिङ खेलेर नबुकदनेसर राजाको पैसा चोरेर हालेको हो? हजुर, किन हालेको? हजुर, केसको लागि? पैसा चोरेर हालेको थिएन है दानियललाई सिंहको खोरमा, सत्यताको लागि हालेको थियो। धन्य सत्यताको निम्ति सताइनेहरू। वाह, दानियल पहिल्यै गयो सिंहको खोरबाट। कस्तो चाहिँ डर लाग्यो होला? तपाईँलाई डर लाग्छ सिंहको खोरबाट जानु? हजुर लाग्छ। दानियललाई पनि लाग्यो, पक्का लाग्यो नि, किन लाग्दैन? सिंहको खोरमा खुद्रुक्कै झारिदिँदाखेरि पक्का डर लाग्यो। तर सिंहको खोरभित्र पसिसक्दाखेरि चाहिँ नि उसले एकछिनतिर थाहा पायो, सिंहले केही पनि गरेन, केही पनि गर्न सकेन। उसले अघि जुन चाहिँ धर्मी जीवन जिएको थियो नि, अघि जुन चाहिँ नबुकदनेसर राजाको त्यो टेबलमा खाना खान्दिनँ भनेको थियो नि, त्यो दिन रोपेको त यहाँ पो कटनी भएको रहेछ। आमेन। किनभने वचनमा लेखेको छ नि, जसले आत्माद्वारा धार्मिकताको लागि रोप्छ उसले आत्माद्वारा जीवनको कटनी गर्छ। कहाँ कटनी गर्दै थियो भन्नुहोस् त? दानियलले सिंहको खोरमा कटनी गर्दै थियो। रोप्ने चाहिँ कहाँ रोपेको थियो बिउ भन्नुहोस् त? नबुकदनेसरको टेबलमा रोपेको थियो, खानाको टेबलमा। सुन्नुहोस् जवानहरू, सबैजनाले गर्छ त, बोयफ्रेन्ड बनाउँछ त, गर्लफ्रेन्ड बनाउँछ त, मैले बनाउँदा के हुन्छ? तपाईँ सिंहको खोरमा पस्यो भने नि भित्र नपसिकन सिंहले खाइदिन्छ। तर दानियललाई चाहिँ नि सिंहले खानु पाएन है, सिंहले थाहा पायो उसले चाहिँ नि आत्माको लागि रोपेको छ भनिकन चिन्छ सबै सारा। अन्त त पावलले भनेको छ हामी स्वर्गको अगाडि, स्वर्गदूतहरूको अगाडि, मान्छेको अगाडि तमासा भएको छ भनेको छ नि, चिन्छ चिन्छ। यो चाहिँ ओरिजिनल हो, ओरिजिनल हो, यसलाई चाहिँ मैले खानु पाउँदिनँ किनभने आत्मालाई खायो भने अगाउँदिनँ। यो आत्माको कुराहरूलाई मैले खाइदिएँ भने सिंह पनि स्मार्ट छ, यसलाई दानियललाई छुयो भने त मेरो दाँत झर्छ, नङ्ग्रा झर्छ, बेटर नचलाऊ नचलाऊ। के गर्यो? चुपचाप बस्यो। लु केटा हो फास्टिङ भन्यो होला ठुलो ठुलो सिंहले। प्रभुको दास आउनु भएको छ, हामी पनि बहुत पाप गरेको छौँ, अलिकति भए पनि यहाँ जीवन मिलाउँ भन्यो होला। फेरि अर्को तिनजना साथीको पनि टर्न आयो। किनभने बाइबलमा लेखेको छ विश्वास र भक्तिसँग जीवन जिउने सबैजना खेदोमा पर्छ। दानियल मात्रै परेर दानियलको अरू चारजना नपरेको भए चाहिँ क्वेसन हुन्थ्यो, तर चारैजनाले विश्वास र भक्तिको जीवन जिएको थियो। फेरि अर्को तिनजनाको पनि टर्न आयो। किनभने कतिजना खेदोमा पर्छ अरे हजुर? सबैजना खेदोमा पर्छ। दानियल मात्रै परेको भए चाहिँ म पनि सद्रक मेसकको साप जस्तै चनाखो भएर आइडिया सिक्नु पर्यो भन्नु मिल्थ्यो, तर अब मिल्दैन यहाँ चाहिँ। उनीहरूको पनि पालो आयो, उनीहरूको पनि पालो आयो। हेऱ्यो पहिला सबैले हेऱ्यो के कुरामा दोष लाउन सक्छ, दोष लाउन सक्ने ठाउँ नै थिएन। अब के भन्ने, यिनीहरूको ईश्वर बाहेक अरू केही कुरामा दोष लाउन सक्दैन। सो के गर्यो, डाइरेक्ट दोष लगायो भने त मिल्दैन, आरिस गरेको थाहा पाइहाल्छ। सो त्यसले गर्दाखेरि इन्डाइरेक्टली भिडलाई जम्मा गरिकन दोष लगाउने आइडिया गर्यो। अनि के गर्यो, मूर्तिलाई पुज्ने कुरा आयो। मूर्तिलाई पुज्ने। प्रकाशको किताब 13 अध्यायलाई पढ्दै गर्दाखेरि नि मलाई पहिला यस्तो लाग्थ्यो कि अरे छाप त अन्त लास्ट जेनेरेसनको मान्छेलाई त अन्याय भयो त, अन्त अगाडिको जेनेरेसनको त छाप पनि थिएन, अहिले त हामी चिप भनेर तर्सिरहेको छौँ। अगाडिको जेनेरेसन त केही छाप पनि थिएन, फेरि कसरी चाहिँ यिनीहरू चाहिँ फर्स्ट फ्रुट भयो? अन्याय भयो त अलिकति त जे भए पनि हामीलाई अन्याय नै भएको जस्तो लाग्दै थियो। तर मैले बुझेँ बादमा, किनभने त्यो किताबमा लेखेको छ त्यो मूर्तिको अगाडि नढोक्नेहरू भनेर पनि लेखेको रहेछ। र छाप लाउने एउटा क्याटेगोरी छ है, छाप नभएको बेलामा चाहिँ मूर्तिको अगाडि ढोक्ने र नढोक्ने चुनाव थियो। उनीहरू ढोकेन, उनीहरू ढोकेन। उनीहरूले पनि रोपेको थियो बिउ, चारजना केटाहरूले रोपेको। फेरि के गर्यो, तिनजनालाई पनि लगेर आगोको भट्टीमा हालिदियो, उनीहरूलाई पनि लगेर हालिदियो। उनीहरू के भयो, उनीहरू पहिल्यै नै त्यो सङ्कष्टबाट छिरेर गइसकेको थियो, पहिल्यै छिरेर गइसकेको थियो। सो पहिल्यै छिरेर गइसक्नेहरू चाहिँ बाइबलले भन्दैछ उनीहरू चाहिँ के हो, धन्यको हो। उनीहरूलाई चाहिँ दोस्रो मृत्युले केही पनि हानि गर्दैन। तर अब दोस्रोपल्ट छिरेर आउनेहरू पनि छ। यो प्रकाशको किताब अब यहाँ के भन्दैछ, यो 20:6 पद, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्यको र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टको पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीको चारै दिशामा भएको देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछन्। तिनीहरूका सङ्ख्या समुद्रको बलुवा जत्तिकै हुनेछन्। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूको छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पारे। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झोटो अगमवक्ता पनि थियो। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदा यातना भोग्नेछन्।
हेर्नुहोस्, 1000 वर्ष बितिसकेपछि चाहिँ नि शैतानलाई फेरि त्यो मिलेनियल किङडमको 1000 वर्षको बादमा त्यसलाई छोडिदिन्छ अरे। अनि त्यो चाहिँ नि चारै दिशामा गएर बहकाउँछ अरे मान्छेहरूलाई। अब कसलाई चाहिँ बहकाउँछ? किनभने उनीहरू त त्यो अलरेडी उनीहरू त मिलेनियल किङडमभित्र पसेको नि। तर मिलेनियल किङडमभित्र दुई किसिमको मान्छे पसिरहेको छ। एउटा चाहिँ दानियल जस्तो मान्छे जो चाहिँ पहिलो पुनरुत्थानमा भाग पाइहाल्यो, दानियलको साथी जस्तो मान्छेहरू जो पहिलो पुनरुत्थानमा भाग पाइहाल्यो। तर अर्को चाहिँ यस्तो मान्छे पनि छ जो चाहिँ महासङ्कष्टबाट छिरेर आएको है। उनीहरू त्यत्तिकै कुरा मानेको होइन, उनीहरूलाई कुरा मान्नुको लागि एकदमै कष्ट पर्दा मात्रै मान्छ। कतिजना याद छ तपाईँलाई? कतिजनाले त्यत्तिकै पत्याउँदैन नि, आजको वचन पनि पत्याउनुहुन्न तपाईँले कतिजनाले। तर एक दिन जीवनमा कष्ट आउँछ नि, त्यो दिन पो हुन्छ, अस्ति त के पो भनेको थियो है, त्यति बेला रुन्दै आउँछ है, मेरो लागि प्रार्थना गरिदिनुहोस् है, प्रभुले उसलाई अनुग्रह देखाइदिनुहुन्छ। तर नि ऊ भित्र नि त्यो विद्रोह गर्ने कुराहरू कतिवटा मरेको हुँदैन। यो चाहिँ मैले भनेको होइन, यशैयाको किताब 26 अध्यायको 9 अनि 10 पदमा लेखेको छ। त्यसरी लेखेको छ यशैया 26 को 9 अनि 10 पदमा, राति मेरो प्राणले तपाईँको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईँको चाहना गर्छ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारको मानिसहरूले धार्मिकता सिक्छ। हेर्नुहोस् ल, परमेश्वरको न्याय अहिले अमेरिकामा देखा पर्दैछ नि है। अब अमेरिकामा पक्का रिभाइभल आउँछ, पक्का आउँछ रिभाइभल। यो जजमेन्टलाई देखिकन नि अब कतिले भन्नु थाल्यो अलरेडी फेसबुकमा, युट्युबमा, यो परमेश्वरको जजमेन्ट है। सो के गर्छ, त्यो देखिकन कतिजना फर्किन्छ, धेरैजनाले, किनभने वचनमा त्यसरी लेखेको छ, जब परमेश्वरको न्याय पृथ्वीमा प्रकट हुन्छ अरे, संसारको मान्छेले त्यति बेला के सिक्छ? धार्मिकता सिक्छ। अब यहाँ दुईवटा शब्द चलाएको छ, पृथ्वी र संसार भनेर। किन दुईपल्ट पृथ्वी भनेन या दुवैपल्ट संसार भनेन भन्दाखेरि चाहिँ पृथ्वी भनेको चाहिँ फिजिकल प्लेस हो, संसार भनेको चाहिँ सिस्टम, कस्मोस भन्छ त्यसलाई ग्रिक भाषामा। सो यसलाई चाहिँ नि ग्रिक भाषामा, यो हिब्रूमा हेऱ्यो भने चाहिँ यो पृथ्वीलाई एरेस भनेको छ। सो जब यो पृथ्वीमा परमेश्वरको न्यायहरू आउँदैछ नि, अघि हामीले पढ्यौँ प्रकाशको किताबमा, मेरो मानिसहरू फर्केर आऊ, बेबिलोनबाट निस्क। अब यो साइन देख्दा पनि तिमी फर्केर आएनौ भने चाहिँ तिमी चाहिँ फेरि के हुन्छौ, बेबिलोनसँगै त्यसको दण्डमा पर्छौ। यो त जस्ट ट्रेलर मात्रै हो, किनभने आउन लागेको महासङ्कष्टहरू चाहिँ यो भन्दाखेरि भयानक हुन्छ। तर भयानक महासङ्कष्ट आउनुभन्दा अगाडि चाहिँ एउटा सानो ट्रेलर। अहिले नानीहरूको बोर्डको इक्जाम चल्दैछ र योपालि सिबिएसईले बोर्डभन्दा अगाडि प्री बोर्ड राखेको रहेछ। अब प्री बोर्डले चाहिँ उनीहरूलाई तयारी पार्दैछ बोर्ड इक्जाम फेस गर्नलाई, बोर्ड इक्जाम फेस गर्नलाई। सो त्यस्तै प्रकारले नि यो अहिले जुन चाहिँ घटना घटिरहेको छ नि अमेरिकामा, यो चाहिँ एउटा ट्रेलर हो, ट्रेलर हो कि परमेश्वरको जजमेन्ट चाहिँ अब जुन जुन कचौराहरू भरिसकेको छ नि त्यसमाथि चाहिँ अब देखा पर्छ, देखा पर्छ। यो कसैमाथि श्राप बोलेको होइन, परमेश्वरको राइचियस जजमेन्ट हो यो। किनभने जब पापको घडा पुरा हुन्छ त्यो घोप्टाइन्छ भनेर लेखेको छ दानियल 8:23 मा। सो यहाँ भन्दैछ, जब परमेश्वरको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारको बासिन्दाहरूले चाहिँ धार्मिकता सिक्छ। अब हाम्रो टाइम चाहिँ के हो भन्नुहोस्, यति बेला धार्मिकतालाई सिक्ने समय हो। जवान छोराहरू, छोरीहरू, चर्च, हाम्रो टाइम चाहिँ नि धार्मिकतालाई विरोध गर्ने समय होइन, अब चाहिँ धार्मिकतालाई सिक्ने समय हो, धार्मिकतालाई सिक्ने समय हो। उनीहरूले परमेश्वरलाई जिरो भन्दै थियो, अहिले उनीहरू जिरो भयो। तर परमेश्वरले उनीहरूलाई को टप भनेर देखाउनु भएको होइन, माया गर्नु भएको हो। किनभने जसलाई प्रेम गर्नुहुन्छ उहाँले त्यसलाई छडी लगाउनुहुन्छ। परमेश्वरले चाहिँ नि जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई छडी लाउनुहुन्छ भनेर लेखेको छ हिब्रूको किताब 8 अध्यायमा, अनि त्यसको 5 देखि लिएर 11-12 पदसम्म पढ्यो भने त्यहाँ के भनेको छ नि, जुन चाहिँ पिताले आफ्नो छोरालाई माया गर्छ उसले चाहिँ छडी लगाउँछ। हितोपदेशको किताबले भन्छ छडी नलगाउने बाउले चाहिँ आफ्नो छोराछोरीलाई प्रेम गर्दैन भनेर लेखेको छ। सो जब परमेश्वरको इन्साफ पृथ्वीमा प्रकट हुन्छ, संसारको बासिन्दाहरूले चाहिँ के गर्छ अरे, उनीहरूले धार्मिकतालाई सिक्छ। चर्च, हाई टाइम भयो, we have to learn. यो सिम्बोलिजम्सहरू देख्दैछौँ, वचनमा लेखेको कुराहरू पुरा भएको देख्दैछौँ। भूतहरूको अखाडाहरूमा आगो लाग्दैछ। संसारलाई विलासिताले फसाउने ठाउँहरूमा चाहिँ नि अब आगोले जलाउँदैछ भने चाहिँ तपाईँ र मैले यो कुरालाई देखिकन चाहिँ नि खुब साहससँग पाप गर्नु हुँदैन। We have to learn righteousness. त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, दुष्टमाथि अनुग्रह देखाए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैन। अब दुष्टको प्रब्लम चाहिँ के छ भने नि, अनुग्रह नै देखायो भने पनि तिनीहरूले धार्मिकता सिक्दैन। सो शैतान 1000 वर्षको बादमा रिलिज गर्यो, मिलेनियल किङडमबाटै फेरि परमेश्वरको विरुद्धमा बागी हुने मान्छेहरू खडा गर्दैछ। ऊ अघि महासङ्कष्टबाट छिरेर त आएको हो, फेरि पुरानो बेहोरामै जाँदैछ। अन्त त पत्रुसले भन्छ, नुहाइदिएको सुँगुर फेरि कहाँ फर्किन्छ? हिलोमै फर्किन्छ भनेको छ नि। हिलोमा फर्किने बेहोराहरूलाई त्याग्ने समय हो चर्च हो हाम्रो, यसलाई त्याग्नुपर्छ। जब हामी माथि निगाह देखाएको छ नि, जब हामी माथि अनुग्रह देखाएको छ नि, अनुग्रहले चाहिँ हामीलाई पश्चातापमा डोर्याउनुपर्छ। तर बाइबलले भन्दैछ, दुष्टमाथि अनुग्रह देखाए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्, सोझोहरूको देशमा पनि दुष्ट्याइ नै गरिरहन्छन् र परमेश्वरको महिमालाई देख्ने छैनन् भनेको छ। जकरियाको किताब 14 अध्यायलाई पढ्नु भने नि, उनीहरूले परमेश्वरको कुरालाई नटेरेर नि त्यति बेला पनि पानीहरू परेको छैन उनीहरूकोमा। किनभने यो चाहिँ यशायाको किताब 14 अध्यायको 10 मा धार्मिकताको देशमा पनि उनीहरूले के गर्छ, उनीहरूले पुरानो व्यवहार देखाइ नै रहन्छ। फ्री will चाहिँ सधैँभरि रहन्छ हामीसँग। हामीभित्र नि चुनाव गर्ने स्वतन्त्र इच्छा चाहिँ सधैँभरि रहन्छ। सो म भित्र भएको चुनाव गर्ने स्वतन्त्र इच्छाले चाहिँ मैले सही कुरालाई चुन्नुपर्छ। अन्त प्रभुले भन्नुभयो, हेर, व्यवस्थाको किताब 30 अध्यायको 15 भन्नु, हेर म तेरो अगाडि जीवन र मृत्यु, आशिष र श्रापहरू राख्दैछु, जीवनलाई चुन अनि तिमीहरू बाँच। प्रभुले भन्नुभएको छ। चुनाव गर्ने शक्ति चाहिँ हामीमै छ। परमेश्वरले जीवन जबरजस्ती ठोस्नुहुन्न। तर आज हामी के चुन्दैछौँ? What are we making choice of? के कुराको चुनाव हामी गर्दैछौँ चर्च? हामी कुवा खन्ने मान्छे बनिने कि कुवालाई पुरिदिने मान्छे बनिने? कुवा खन्नु सघाउने मान्छे बनिने कि परबाट पुर्दै गरेको तमासा हेर्ने मान्छे बनिने? जागृति आउँदैछ, जागृति आइसकेको छ। ती मान्छेहरू जसले कुरा बुझ्नु थाले नि, उनीहरूको जीवनमा अलरेडी जागृति आइसकेको छ, उनीहरूको जीवन बिस्तारै बदलिनु थालिसकेको छ। तर अर्को दल छ जसले निन्दा गरिरहेको छ। तर यदि आज तपाईँ निन्दित हुनुहुन्छ भने सत्यताको खातिर, वचनको खातिर, धार्मिकताको खातिर स्मर्णाको मण्डलीलाई सम्झिनुहोस्। प्रभुले भन्नुभयो, तिम्रो निन्दा मलाई थाहा छ, तिम्रो निन्दा मलाई थाहा छ। मलाई पनि थुप्रोजनाले मेसेज गर्छ, ओ फलानाले यसो भन्यो, मेरोमा एन्सर नै हुँदैन, मैले के भन्नु, मान्छेको शब्दले के हुन्छ। तर यदि आज तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने नि प्रभुलाई पनि थाहा रहेछ तपाईँलाई गर्दै गरेको निन्दा। तर प्रभुले भन्नुभयो, दसैँ दिन कष्ट हुन्छ, दसैँ दिन तिमी नि त्यसमा सह्यौ भने चाहिँ म के गर्छु भने नि दोस्रो मृत्युले तिमीलाई हानि गर्नु पाउँदैन भन्नुभयो। फिलिडेल्फियाको मण्डललाई भन्नुभयो, तिमीले मेरो धैर्यको वचनलाई पालन गर्यो भने चाहिँ नि त्यो पृथ्वीमा नि अब जुन चाहिँ सङ्कष्ट आउनेवाला छ, चर्चलाई मात्रै आउँदैन प्रिय हो, त्यो महासङ्कष्टले चाहिँ पृथ्वीमा भएको एक एकजना बासिन्दालाई अब छुनेवाला छ, संसारमा भएका मानिसहरूलाई छुनेवाला छ। तर त्यति बेला चाहिँ नि फिलिडेल्फिया जस्तो मण्डली चाहिँ नि कहाँ पसिसकेको हुन्छ भन्नुहोस् त? मिलेनियल किङडमभित्र पसिसकेको हुन्छ अलरेडी। कस्तो ग्लोरियस टाइम, कस्तो महिमित समय। कतिजना आज गलिराख्नु भएको छ प्रभुको दासलाई। आजको बिहान प्रभुले जुन कुरा भन्दै हुनुहुन्थ्यो, यहाँ थुप्रोजना गलेर आएको छ, थुप्रोजना थाकेर आएको छ, सबैजना पापले गलेर आएको छैन। तर त्यो सन्द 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 भनाइ, सन्द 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 सन्द, चुप्प लाग्नु पर्दा पर्दा पर्दा, नम्र हुनु पर्दा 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 गल्छ, कस्तो साह्रो गल्छ। तर आज प्रभुले नि तपाईँको हृदयको अवस्थालाई देखिकन प्रभुले के गर्नुभयो फेरि है, नयाँ सामर्थ्य, नयाँ शक्ति। म पनि प्रार्थना गर्दै थिएँ, प्रभु म पनि गलिरहेको छु। मजा आइरहेको थियो त्यो प्रार्थना गर्दै गर्दाखेरि, पानी खा जस्तै भइरहेको थियो, सन्चो भइराखेको थियो। किन? प्रभुले पठाउनु भएको वचन हो नि त, प्रभुले पठाउनु भएको वचन हो। अनि प्रभुले भन्नुभएको छ, मेरो वचन त्यत्तिकै म कहाँ फर्केर आउँदैन, तर जुन कामको लागि म त्यो पठाउँछु त्यो वचनले पुरा गर्छै गर्छ। सो आज जतिजनाले पिउनु भयो नि, तपाईँ भित्र एउटा काम सुरु भएको छ। तर त्यो बल कसको लागि हो भन्नुहोस् त? अझै सामर्थ्य बन्नलाई, अझै अनुग्रहलाई नि सदुपयोग गर्नलाई। हामी अनुग्रहको दुरुपयोग नगरौँ। दुइटै सदुपयोग गर्नु भने पनि समय सकिन्छ, त्यसको तपाईँले धार्मिक, तपाईँले इन्साफ पाउनुहुन्छ। दुरुपयोग गर्नु भने पनि समय सकिन्छ, अनि त्यसको बदलीमा तपाईँले कष्ट पाउनुहुन्छ। सो बाइबल चाहिँ यति साह्रो पारदर्शी छ। स्यामसनको डल्लै कथा भनिदियो। बाइबल यति साह्रो पारदर्शी छ, दानियलको सबै कथा भनिदियो। चुनाव चाहिँ कसको गर्नुहुन्छ तपाईँले? Whom will you choose? What will you choose? आउनुहोस् हामीहरू सबैजना प्रार्थना गरौँ यति बेला।